आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले प्रोड्युसरको बिहेभियरलाई अन्डरस्ट्यान्ड गर्ने ट्राई गरिरहेका छौँ। कन्ज्युमरको बिहेभियर अन्डरस्ट्यान्ड गरिसक्यौँ, अब प्रोड्युसरको बिहेभियरलाई पढ्न खोजिरहेका थियौँ। सो आफ्टर कन्ज्युमर थ्योरिज हामी प्रोड्युसर थ्योरी हेर्दैछौँ है। प्रोड्युसरको थ्योरिजहरू डिस्कसन गरिरहेछौँ र प्रोड्युसरको थ्योरीमा हामी कहाँ पुग्यौँ त भन्दाखेरि हामी पुगिसकेको छौँ इलास्टिसिटी, how to प्रोड्युसको प्रश्न खोजिरहेको थियौँ होइन। तपाईँलाई यदि याद छ भने हामी how to प्रोड्युसको प्रश्न खोजिरहेका थियौँ। अब how to produce भन्दाखेरि सिम्पल कुरा के हो भने कुनै पनि प्रोडक्सन गर्नका निमित्त म कति क्यापिटल युज गरौँ र कति लेबर युज गरौँ भन्ने प्रश्न खोजिरहेका थियौँ। यसको उत्तर खोज्नलाई थुप्रै ट्राई गर्यौँ र डिफ्रेन्ट डिफ्रेन्ट इकोनोमिस्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट उत्तर दिएको थियो र अन्तिममा पुग्दा पुग्दै हामीलाई एउटा कन्सेप्ट के आयो भन्दाखेरि elasticity of substitution between factor भन्ने कन्सेप्ट आयो। सो यो भनेको के थियो भन्दाखेरि बिट्विन फ्याक्टर भन्दाखेरि के थियो भने के यो दुईटा क्यापिटललाई कम्प्लिटली लेबरले सब्सटिट्युट गर्न सक्छ त, के लेबरलाई कम्प्लिटली क्यापिटलले सब्सटिट्युट गर्न सक्छ त, अर क्यापिटल र लेबर बिचको सब्सटिट्युसन जुन छ त्यसको इलास्टिसिटी कति हुन सक्छ त भन्ने पनि प्रश्न आयो। Let's say फ्युचरमा लेबर नै मिलेन तपाईँलाई भने के जुन प्रोडक्सन आज भइरहेको छ त्यो प्रोडक्सन के हामी एलोन क्यापिटलले गर्न सक्छौँ, अर यदि भोलिको दिनमा क्यापिटल कुनै देशसँग क्यापिटल नै छैन, जस्तै नेपालसँग त्यति धेरै क्यापिटल छैन भने के नेपालले केवल लेबर युज गरेर त्यस्तै खाले गुड्स अर सर्भिसेस बनाउन सक्छ त भन्ने प्रश्न गर्दाखेरि डिफ्रेन्ट इकोनोमिक्सको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन थियो। कुनै देश आजको दिनमा क्यापिटलमा धेरै धनी छ, अर्थात् क्यापिटल इन्टेन्सिभ गुड्सहरू बनाइरहेका छन्। कुनै देशहरू लेबर, उनीहरूसँग लेबर धेरै चिपर हुन सक्छ, जस्तै चाइना, नेपाल होइन, यिनीहरू जस्तै नेपाल, बङ्गलादेश, इन्डिया यस्ता देशहरू केमा राम्रा छन् त? लेबरमा राम्रा छन्, लेबर धेरै छन् र लेबर चिपर छन्। जस्तै अब डेभलप कन्ट्रिजहरू क्यापिटलमा चिपर छन् के, उनीहरूसँग क्यापिटल धेरै छ होइन, उनीहरूको यहाँ लेबर महँगो छ। अब यस्तो देशहरूले के, यस्ता देशका प्रोड्युसरहरूले के लेबरलाई रिप्लेस गरेर लेबरलाई कम्प्लिटली सब्सटिट्युट क्यापिटलबाट गर्न सक्छ, और नेपाल जस्ता देशहरूले के क्यापिटललाई कम्प्लिटली लेबरसँग सब्सटिट्युट गर्न सक्छ भन्दाखेरि यही प्रश्नको उत्तर दिँदाखेरि elasticity of substitution between factor हेर्न खोजिएको थियो। सामान्य भाषामा इलास्टिसिटी अफ सब्सटिट्युसन बिट्विन फ्याक्टरलाई हामी यसरी पनि हेर्न सक्छौँ, change in capital divide by change in labour. So के क्यापिटल चेन्ज कति हुन्छ लेबरको चेन्जले गर्दाखेरि, या लेबर र क्यापिटलमा कतिको चेन्ज आउँछ त्यो डिपेन्ड गर्छ marginal rate of technical substitution अर्थात् मार्जिनल प्रोडक्टिभिटी अफ लेबर र क्यापिटलमा। So this was the basic formula for elasticity of substitution between factor. सामान्य कुरा क्यापिटलमा आउने change due to change in labour होइन, अनि त्यो केमा डिपेन्ड गर्छ भने लेबर र क्यापिटलको मार्जिनल प्रोडक्टिभिटीमा डिपेन्ड गर्छ, जसलाई हामी एमआरटिएस को रूपमा पनि भन्न सक्छौँ, MRTS of LK. So basically this was the basic formula of elasticity of substitution between factor. तर आज हामी पुग्दा पुग्दा अब यही इलास्टिसिटीको जब कुरा गरिरहेका थियौँ, यो कुरामा के आएको थियो भने कब डगलस, सबैभन्दा पहिला कब डगलसले आफ्नो ओपिनियन दिनुभएको थियो हिजो होइन। हिजो हामीले कब डगलसको ओपिनियन सुन्यौँ। कब डगलसले के भन्यो, सबभन्दा फर्स्ट कुरा कुनै पनि आउटपुट निकाल्दैछौँ भने आउटपुट निकाल्दाखेरि दुइटै त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, क्यापिटल र लेबर। क्यापिटलले कम्प्लिटली लेबरलाई सब्सटिट्युट गर्न सक्दैन र लेबरले कम्प्लिटली क्यापिटललाई सब्सटिट्युट कुनै पनि देशमा गर्न सक्दैन, कुनै पनि प्रोडक्सनमा पनि गर्न सक्दैन। त्यही भएर हेर्नुहोस्, के इन्टु एल हो, के प्लस एल होइन। के प्लस एल भएको भए तपाईँले के भन्न सक्नुहुन्थ्यो, क्यापिटल नभए पनि प्रोडक्सन लेबरमा डिपेन्ड हुन्छ होइन। त्यसै गरी के प्लस एल भएको भए यो पनि भन्न सक्नुहुन्थ्यो, क्यापिटल नभए लेबरमा डिपेन्ड हुन्छ, लेबर नभए पनि प्रोडक्सन क्यापिटलले गर्न सक्छ भन्न सक्नुहुन्थ्यो। तर प्रब्लम के छ, उहाँको इक्वेसन के छ त भन्दाखेरि के इन्टु एल हो यो। यसको मिनिङ के हो भने दुइटै एक अर्कोसँग रिलेटेड छन्। एल जेरो भइदियो भने के इन्टु जेरो जेरो हुन्छ, अर्थात् प्रोडक्सन जेरो हुन्छ। सो त्यसै गरी के जेरो भयो भने पनि जेरो इन्टु एल यो पनि जेरो भइदिन्छ। त्यही भएर कम्प्लिटली कुनै पनि देशमा क्यापिटल र लेबरहरू सब्सटिट्युट हुन सक्दैनन् कम्प्लिटली है।
त्यसलाई भन्छौँ perfect substitute is not possible. Perfect substitute त हुँदै हुन्न भन्छ सबभन्दा फर्स्ट कुरा, ठिक छ। कम्प्लिटली क्यापिटललाई लेबरले, लेबरलाई क्यापिटलले सब्सटिट्युट गर्न सक्दैन, दुईटा फ्याक्टर त हुनैपर्छ भनेर के इन्टु एल को सबभन्दा बेसिक फर्स्ट इक्वेसन बन्यो। त्यसपछि के भयो त भन्दाखेरि उहाँले के भन्नुभयो, let's say आउटपुटलाई हामी अहिलेको निमित्त कन्स्ट्यान्ट राखौँ। आउटपुट भनेको, सरी आउटपुट भन्दैछु, टोटल प्रोडक्टिभिटी भन्नुभयो। यसलाई के भन्नुभयो, टोटल प्रोडक्टिभिटी। अब यो टोटल प्रोडक्टिभिटी भनेको चाहिँ बेसिकली के हो भने technology, other factors than capital and labour, other factor है, अदर फ्याक्टरलाई कन्स्ट्यान्ट राखिदिनु भएको छ उहाँले। जस्तै प्रोडक्सन त क्यापिटल र लेबरले मात्र गर्दैन नि त, टेक्नोलोजीले गर्छ, अन्टरप्रेनर स्किलले गर्छ, थुप्रै कुरा अरू पनि लाग्छ प्रोडक्सन प्रोसेसमा। तर के भन्नुभएको छ भने किपिङ अदर थिङ कन्स्ट्यान्ट, हामी क्यापिटल र लेबरलाई मात्र चेन्ज गरौँ। त्यही भएर उहाँले के गर्नुभएको छ, अरू कुरालाई कन्स्ट्यान्ट राख्दै हुनुहुन्छ प्रोडक्सन प्रोसेसमा, which is actually रियलमा त्यस्तो त हुँदैन नि, अरू कुराको पनि ठुलो भूमिका हुन्छ। त्यही भएर यो अरू कुरालाई कन्स्ट्यान्ट राख्नु एजम्पसन कहिलेकाहीँ गलत हुन जान्छ, ठिक छ। सो आजको दिनमा त झन् धेरै डिपेन्डेन्ट अदर फ्याक्टरहरूले गरिरहेको पनि हुन्छ। एनिवे, सबभन्दा पहिला उहाँको मोडल हामी अझ क्लियर रूपमा बुझौँ, ध्यान दिनु होला। सो उहाँले के भन्नुभएको छ, प्रोडक्सन क्यापिटल र लेबरमा डिपेन्ड गर्छ, that is okay. उहाँले के भन्नुभयो, टेक्नोलोजीलाई एकछिनको लागि हामी कन्स्ट्यान्ट राखौँ, यसलाई हामी चेन्ज नगर्दाखेरि क्यापिटल र लेबरमा कतिको इलास्टिसिटी छ भनेर चेक गर्ने भन्नुहुन्छ। त्यसपछि उहाँले के भन्नुहुन्छ भने क्यापिटलमा डिपेन्ड हुने, लेबरमा डिपेन्ड हुने जुन आउटपुट इलास्टिसिटी छ त्यसलाई अल्फाले डिनोट गरौँ र क्यापिटललाई 1 माइनस अल्फाको प्रयोग गरौँ भन्नुहुन्छ। यदि तपाईँलाई यसरी लेख्न गाह्रो भयो भने you can से कि पुरानो हो नि त यो 1928 तिरको कुरा, त्यही भएर त्यो बेला लेबरको माग धेरै थियो, लेबरको जुन एफिसियन्सी थियो त्यो धेरै थियो प्रोडक्सनहरूमा, त्यही भएर उहाँले पहिला लेबरलाई फोकस गर्नुभयो अनि लेबरलाई अल्फाले डिनोट गर्नुभयो अनि क्यापिटललाई 1 माइनस अल्फाले डिनोट गर्नुभयो। अनि यसलाई हामीले के भनेको थियौँ, तपाईँले हिजो बुझिसक्नु भएको छ यसको मिनिङ के हो त अल्फा र यसको मिनिङ भन्दाखेरि भेरी सिम्पल। उहाँले के भन्नुहुन्छ, यदि अल्फाको भ्याल्यु 0.2 छ भने यसको मिनिङ के हो भने 1% लेबर परिवर्तन गर्दाखेरि आउटपुट 0.2%ले बढ्छ भन्ने हो। अझ म रिपिट गर्छु, यो भनेको लेबरको आउटपुट इलास्टिसिटी हो, आउटपुट इलास्टिसिटी अफ लेबर। यदि 1% लेबरले परिवर्तन भयो भने आउटपुट जुन छ त्यो 0.2%ले परिवर्तन हुन्छ। लेबर 1%ले इन्क्रिज भए आउटपुट 0.2%ले इन्क्रिज हुन्छ, लेबर 1%ले डिक्रिज भयो भने आउटपुट 0.2%ले डिक्रिज हुन्छ भन्ने कन्सेप्ट हो। अनि उहाँको हेर्नुहोस् त अल्फा 1 माइनस अल्फा भनेको के रहेछ त भन्दाखेरि alpha plus beta equals to 1 हुन्छ अटोमेटिकली। हेर्नुहोस् त यदि अल्फा 0.2 भयो भने त यहाँ हेर्नुहोस् त के को पावरमा त 0.8 हुन्छ। सो उहाँको आउटपुट इलास्टिसिटी लगभग के थियो, कन्स्ट्यान्ट रहेको थियो। किनकि भन्दाखेरि 1मा कन्स्ट्यान्ट रहँदैछ। हेर्नुहोस् त यदि यो 0.3 भयो भने यो 0.7 हुन्छ, यो 0.4 भयो भने यो 0.6 हुन्छ। 1 माइनस अल्फा भनेको त्यही त हो नि त होइन। त्यसको मतलब अल्फा यसलाई बिटाले डिनोट गर्ने हो भने अल्फा प्लस बिटा लगभग आउटपुट इलास्टिसिटी 1मा देखाउँदै हुनुहुन्छ। अब अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि कर्ब डगलसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सिम्पल कुरा कि अल्फाको एलको पावर अल्फा भने त बुझ्नुभयो तपाईँले, अल्फा यदि 0.2 छ भने that is the output elasticity of labour. Output elasticity of labour भनेको के बुझ्नुभयो, यदि तपाईँको 1% लेबर परिवर्तन भयो भने आउटपुट 0.2%ले परिवर्तन हुन्छ। अब यो बिटालाई के रिफ्लेक्ट गर्छ त भन्दाखेरि बिटालाई चाहिँ अब कति भयो 0.8, 1 माइनस अल्फा त 0.8 भयो। यसले के डिनोट गर्छ भन्दाखेरि आउटपुट इलास्टिसिटी अफ क्यापिटल, अर्थात् यदि तपाईँको क्यापिटल 1%ले परिवर्तन भयो भने के हुन्छ त आउटपुट इलास्टिसिटी 0.8%ले के हुन्छ चेन्ज हुन्छ, आउटपुट 0.8%ले चेन्ज हुन्छ। अब यो जुन आउटपुट इलास्टिसिटी छ कहाँदेखि कहाँसम्म पुग्ने रहेछ त भन्दाखेरि 0देखि 1सम्म पुग्न सक्छ हैन, 0देखि 1सम्म पुग्न सक्छ आउटपुट इलास्टिसिटी। सो जति पनि राख्नु तपाईँले सक्नुहुन्छ भनेर यो चाहिँ फ्लेक्सिबिलिटी दिएको थियो। र अटोमेटिकली उहाँले लास्टमा एउटा कन्क्लुजन के दिएको थियो भने यदि तपाईँको alpha plus beta equals to 1 हुन्छ भने यसले इकोनोमीमा कन्स्ट्यान्ट रिटर्न टु स्केल ल्याउँछ। अल्फा प्लस बिटा ग्रेटर देन 1 आउँछ भने यसले इन्क्रिजिङ रिटर्न टु स्केल ल्याउँछ प्रोडक्सनमा र alpha plus beta less than 1 हुन्छ भने यसले डिक्रिजिङ रिटर्न टु स्केल ल्याउँछ भन्ने कन्सेप्ट दिनुभएको थियो। यो थियो हाम्रो कब डगलसको प्रोडक्सन फङ्सन। त्यसपछि इलास्टिसिटी अफ सब्सटिट्युसन बिट्विन फ्याक्टरमा अर्को थ्योरी दिने मान्छे हाम्रो को हो भन्दाखेरि लियोन्टेफ है। अब लियोन्टेफले के भन्नुहुन्छ भने कब डगलसले भनेको कुरा सत्य छैन, त्यसमा कति पनि सत्यता छैन। बेसिकली जब लियोन्टफले अब्जर्भ गरे, उहाँले के पायो त भन्दाखेरि उहाँले पायो लेबर र क्यापिटल जुन छ यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ कम्प्लिमेन्ट हुन्छ अरे, कम्प्लिमेन्ट। अब हाम्रो के भन्छ कब डगलसले के भनेको थियो, कम्प्लिटली चेन्ज त गर्न सक्दैन होइन, कम्प्लिटली यिनीहरू सब्सटिट्युट त हुन सक्दैनन्, तर सब्सटिट्युसन पोसिबल छ है। Because तपाईँको let's say यो 0.2 छ भने यो 0.8 छ होइन, यो 0.2 छ भने यो 0.8 छ। यसको मिनिङ के हो, 1% क्यापिटलमा चेन्ज हुँदाखेरि प्रोडक्सन तपाईँको 0.2%ले चेन्ज हुन्छ भन्ने हो होइन, सिम्पल कुरा। अब यदि तपाईँले प्रोडक्सन बढाउनु छ भने त क्यापिटललाई मात्र बढाउँदाखेरि पनि त बढ्छ नि होइन। तपाईँले let's say 5% capital बढाइदिनु भयो भने पनि तपाईँको के हुन्छ, 1% त बढिहाल्यो नि आउटपुट, बढ्दैन? किनकि 1% चेन्ज गर्दाखेरि क्यापिटलमा 0.2 हुन्छ भने 5% क्यापिटल चेन्ज गरिदियो भने त 1% के भइहाल्यो त तपाईँको प्रोडक्सन चेन्ज हुन्छ। सो पोसिबल छ होइन, क्यापिटल मात्रै चेन्ज गर्दाखेरि पनि प्रोडक्सन इन्क्रिज हुन सक्छ, या लेबर मात्रै चेन्ज गरिदिनुहोस् त्यही पनि प्रोडक्सन इन्क्रिज हुन्छ। सो पर्फेक्ट सब्सटिट्युसन चाहिँ छैन, कम्प्लिटली क्यापिटल बिना र लेबर बिना प्रोडक्सन हुन सक्छ भन्ने सम्भव चाहिँ छैन, तर सब्सटिट्युसन चाहिँ पोसिबल छ भनेर कब डगलसले भनेको थियो होइन। तपाईँले क्यापिटल मात्र बढाए पनि प्रोडक्सन बढ्छ, लेबर मात्रै बढाए पनि प्रोडक्सन बढ्छ भन्ने कुरा चाहिँ भनेको थियो। तर जब कुरा के आयो भने लियोन्टिफले अब्जर्भ गर्ने बेला उहाँले के पाउनुभयो भने होइन, त्यस्तो सम्भव नै हुँदैन, सब्सटिट्युसन एक अर्कोमा छँदै छैन भन्छ। लेबर र क्यापिटलमा सब्सटिट्युसन पोसिबल नै छैन, अर्थात् elasticity of substitution between labor and capital is zero भन्नुहुन्छ, पोसिबल नै छैन। किन पोसिबल छैन त भन्दाखेरि उहाँले गरेको इन्डस्ट्री भिजिटमा रिसर्चमा के पाउनुभयो भने हरेक इन्डस्ट्रीले जति उनीहरूसँग क्यापिटल छ र जति उनीहरूको लेबर छ, एउटा क्यापिटल लेबरको रेसियो मेन्टेन भएर बस्ने रहेछ। मिनिमम क्यापिटलको लागि मिनिमम लेबर हुनै पर्ने रहेछ। Let's say एउटा मसिन छ अरे, त्यो एउटा मसिनको लागि त्यो मसिन अपरेट गर्नलाई 5 जना चाहिन्छ नै भने एउटा क्यापिटलको लागि 5वटा लेबर चाहिन्छ। अब भोलिको दिनमा दुईटा मसिन ल्याउनु पर्यो भने, दुईटा मसिन इम्प्लिमेन्ट गर्नु पर्यो भने यो 5 जना लेबरले हुँदैन। अब के गर्नु पर्यो, 10 जना लेबर हायर गर्नुपर्छ। सो यसरी चाहिँ कम्प्लिमेन्ट हुन्छ, क्यापिटल र लेबरहरू कम्प्लिमेन्ट हुन्छ। भोलिको दिनमा फेरि 3 मसिन ल्याउनु पर्यो भने, 3 मसिन ल्याउनु पर्यो अर्गनाइजेसनमा भने 15 जना लेबर हायर गर्नै पर्छ। सो क्यापिटल र लेबर भनेका कम्प्लिमेन्ट हुन् भन्ने कुरा ल्याउनु भएको छ। इलास्ट सब्सटिट्युसन यो दुईटामा पोसिबल छैन। उदाहरणका निमित्त तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। Let's say तपाईँ चिया पकाउँदै हुनुहुन्छ, टी पकाउँदै हुनुहुन्छ होइन। अब चिया पकाउँदाखेरि के छ त भन्दाखेरि तपाईँले मिल्कको पनि प्रयोग गर्नुहुन्छ र तपाईँले त्यहाँ सुगर पनि प्रयोग गर्दै हुनुहुन्छ। अब सोच्नुहोस्, यदि तपाईँले एक कप मिल्कमा तपाईँले एक स्पुन सुगर हाल्दै हुनुहुन्छ भने अब के हुँदैछ भन्दाखेरि एउटा कम्बिनेसन छ। अब भोलिको दिनमा तपाईँले सुगर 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 मात्रै एक कपमा 2 स्पुन 3 स्पुन सुगर मात्रै बढाउनु भयो भने तपाईँको चियाको प्रोडक्टिभिटी बिग्रेर जान्छ। सेम कुरा यता मिल्क मात्रै बढाउनु भयो र सुगर बढाउनु भएन भने फेरि पनि के हुन्छ, प्रोडक्टिभिटी बिग्रेर जान्छ। यो दुईटाको जुन कम्बिनेसन छ, they are not substitute. Milk र सुगर भनेका सब्सटिट्युट होइनन्, यिनीहरू भनेका कम्प्लिमेन्ट हुन्। यदि तपाईँले मिल्क बढाउँदै हुनुहुन्छ भने सुगर पनि बढाउनु पर्यो, मिल्क घटाउँदै हुनुहुन्छ भने सुगर पनि घटाउनु पर्यो। सिम्पल लजिक। यही कुरा कम्पनीमा पनि लागू हुन्छ भन्छन्। कम्पनीमा पनि लेबर र क्यापिटल भनेका कम्प्लिमेन्ट हुन्, सब्सटिट्युट होइनन् भन्ने कुरा जुनले दिएको थियो त्यो थ्योरीलाई हामीले के भन्छौँ, लियोन्टफको थ्योरी। सो आजको फर्स्ट टपिक नै हामीले के भन्छौँ, लियोन्टफको प्रोडक्सन फङ्सन। उहाँले के भन्नुहुन्छ भने हेर्नुहोस् है, उहाँले थ्योरी 1940तिर दिनुभएको छ, 1928तिर कब डगलसले दिएको थियो, 12 वर्षपछि आइरहेको छ थ्योरी। उहाँले के आइडेन्टिफाई गर्नुभयो भने इन्डस्ट्रीमा एउटा राम्रो अब्जर्भेसन के थियो भने फ्याक्ट्रीहरूले फिक्स्ड प्रपोर्सनमा इनपुटहरूको प्रयोग गर्दै थियो। लेबर र क्यापिटलको एउटा फिक्स्ड प्रपोर्सन हुन्छ, अर्थात् के हो भन्दाखेरि मिनिमम यति लेबर चाहिन्छ, जसलाई हामी अल्फाले डिनोट गरौँला, एउटा प्रपोर्सन हुन्छ लेबरको, त्यसै गरी क्यापिटलको पनि एउटा प्रपोर्सन हुन्छ। त्यो मिनिमम यति मेन्टेन गरेर नै राख्छन्। यो एउटा मिनिमम लेबर अफ क्यापिटल र minimum level of sorry minimum level of labour and minimum level of capital चाहिन्छ। यो अल्फाको बिटा राखिदिउँ, एउटा यो लेबरको मिनिमम प्रपोर्सन र मिनिमम प्रपोर्सन अफ क्यापिटल चाहिन्छ for all given level of output. एउटा आउटपुट निकाल्नुको निमित्त यति लेबर र यति क्यापिटल चाहिन्छ नै। कसैले यसरी पनि लेख्न सक्नुहुन्छ है। सो अल्फाको power alpha into labour comma अनि बिटा इन्टु क्यापिटल, यसरी पनि लेख्न सक्नुहुन्छ, यसमा नि प्रब्लम छैन। सो यसरी लेख्दा नि भयो, यसरी लेख्दा नि भयो, तर यो भनेको के हो? Proportion of labour and proportion of capital. Remember, proportion of labour र proportion of capital for a given level of output. So change गर्न मिल्दैन। यदि एउटा प्रोडक्सन गर्दाखेरि 20% लेबर चाहिन्छ र 80% क्यापिटल चाहिन्छ भने यो प्रपोर्सन जहिले पनि मेन्टेन भएर नै जानुपर्छ। अब भोलिको दिनमा 30% लेबर र 70% क्यापिटल गर्न मिल्दैन भन्ने कन्सर्न गर्नुभएको छ। यो के हुन्छ त? फिक्स्ड प्रपोर्सनमा जान्छ। They are complement not the substitute. र दुइटै जुन छन् के हुन् त? इन्टरडिपेन्डेन्ट हुन्छन्। लेबर र क्यापिटलहरू एक अर्कोमा इन्टरडिपेन्डेन्ट हुन्छन् भन्ने कन्सेप्ट दिनुभएको थियो। अब त्यसैको निमित्त एउटा उदाहरणबाट पनि बुझौँ। हेर्नुहोस् है, सिम्पल कुरा, there is no substitution, substitution possible नै छैन। अब एउटा उदाहरणबाट बुझौँ। एउटा अर्गनाइजेसनमा यदि 5वटा मसिनको प्रयोग हुँदैछ र 10वटा वर्करको प्रयोग हुँदैछ अरे 5वटा कार उत्पादन गर्नका लागि। अब के गरिदिनु भयो तपाईँले? मसिनलाई मात्र बढाइदिनु भयो, वर्करलाई सेम राख्नुभयो भने तपाईँले अझ 5वटा कार मात्रै, त्यही कार मात्र उत्पादन गर्न सक्नुहुन्छ, तपाईँको प्रोडक्सन बढ्दैन। किनकि क्यापिटललाई मात्र बढाएर लेबरलाई नबढाउँदाखेरि तपाईँको प्रोडक्सन बढ्दैन भन्छ। त्यसै गरी तपाईँले मसिनलाई त 5 राख्नुभयो, अब लेबरलाई बढाउनु भयो भने पनि तपाईँको प्रोडक्सन अझ पनि बढ्दैन। दुइटै के हुन्छन् त? कम्प्लिमेन्ट हुन्छन्। प्रोडक्सन बढाउनु पर्यो भने लेबर र क्यापिटलको जुन रेसियो छ त्यसलाई बढाउनु पर्यो। अर्थात् 5 मसिन र 10 वर्करको कम्बिनेसनको हेर्नुहोस् त मिलिरहेको छ, अर्थात् 1:2 को रेसियोमा छ भने अब तपाईँले प्रोडक्सन बढाउनु छ भने तपाईँले 1:2 कै रेसियोमा दुइटैलाई बढाउनु पर्छ। अब 10 मसिन युज गर्ने हो भने 20वटा वर्कर युज गर्नु पर्यो, 20वटा निकाल्नु पर्यो भने तपाईँले 40वटा वर्कर युज गर्नु पर्यो। यसरी जान सकिन्छ। They are perfect complement भनेर लियोन्टफले भन्नुभएको छ। सो यहाँसम्म लियोन्टफले भनेको कन्सेप्ट बुझ्नुभयो सबैजनाले? How Cobb Douglas function is different than Leontief. उहाँले भन्नुभएको छ elasticity of substitution is not possible भन्नुभएको छ। सो क्लियर छ सबैजनालाई? Please let me know, भन्नुहोस् त, लियोन्टफले भनेको बुझ्नुभयो? ओके, त्यसो भए लियोन्टफको कन्सेप्ट लगभग हेर्नुहोस्, अब यो तपाईँको कतिको रियालिटी छ भन्ने कुरा तपाईँले आफ्नो वरिपरि हेर्नुहोस् त, के साँच्चीकै हामी त्यही कम्बिनेसनमा आजको दिनमा फ्याक्ट्री वर्करहरू वर्क गरिरहेका छन् त? के इलास्टिसिटी सम्भव नै छैन भन्दाखेरि तपाईँले अब्जर्भ गर्ने हो भने त्यस्तो त सायद नहोला, काहीँ पनि अहिले देखिँदैन होइन। उहाँले देखिएको 1940तिर हो जहाँ चाहिन्थ्यो। तर कुनै कुनै इन्डस्ट्री हुनसक्छ जहाँ एउटा फिक्स प्रपोर्सनमा लेबर र क्यापिटलको प्रयोग गर्ने होला। तर आजको यो युगमा चाहिँ अब कम्प्लिटली लियोन्टोपमा बिलिभ गर्न पनि असम्भव जस्तै छ होइन। बरु कब डगलसको प्रोडक्सन फङ्सन त्यही भएर हाइली पपुलर किन भएको भन्दाखेरि पर्फेक्ट सब्सटिट्युट त आजसम्म कुनै कुनै इन्डस्ट्रीमा पनि देखेको छैन। अब हेर्नुहोस्, एयरलाइन इन्डस्ट्रीमा पनि अटो पाइलट राखिदिएको छ, तर पनि त्यहाँ पाइलट त राखेकै हुन्छ होइन, पाइलट त छ, अटो पाइलट छ। प्लेन हरेक एयरप्लेनमा आजको दिनमा थुप्रै एयरप्लेनमा अटो पाइलट छ। नेपालका पनि प्लेनहरूमा अटो पाइलट फङ्सन हुन्छ होइन, तर पनि पाइलट त बसाएकै हुन्छ। क्यापिटल छ तर पनि लेबरको प्रयोग गरिन्छ, के इन्टु एल भइरहेको छ। लगभग सबै इन्डस्ट्रीमा जहाँ टेक्नोलोजीको प्रयोग गरेको छ त्यहाँ कम्प्लिटली लेबरलाई हटाएको चाहिँ छैन। चाहे त्यो एआईकै सोच्नुहोस् न, एउटा ब्याङ्क राख्दाखेरि सबै एआई युज गर्यो भने पनि एक दुईजना त राखेकै हुन्छ। चाहे तपाईँको रेस्टुरेन्ट हेर्नुहोस्, ल वेटरलाई हटाइदियो रोबोट राखेर, सेफ त अझ स्टिल राखिरहेछ या म्यानेजर त स्टिल राख्छ, अर्थात् क्यापिटल भए पनि लेबर छ, पर्फेक्ट सब्सटिट्युट छैन तर सब्सटिट्युसन पोसिबल छ भन्ने कन्सर्न गरेको थियो हाम्रो केले भन्दाखेरि कर्ब डगलसले। तर यता हाम्रो के भनिदियो भनेपछि लियोन्टफले होइन, त्यो त सम्भवै छैन, कहाँ हुन्छ त्यस्तो, पर्फेक्ट कम्प्लिमेन्ट हुन्छ भन्ने कुरा गर्नुभएको थियो लियोन्टफले, ठिक छ। अब त्यसपछि अर्को इकोनोमिस्ट आउनुभयो, उहाँले फेरि अर्कै दृष्टि दिनुभएको छ। उहाँले चाहिँ के गर्नुभयो भने उहाँले अलिकति फरक सोचले सोच्नुभयो। उहाँले लियोन्टफलाई पनि ल्याउनु भयो, उहाँले कर्ब डगलसलाई पनि ल्याउनु भयो, उहाँले सम्पूर्ण पोसिबिलिटी हुने एउटा मोडल बनाइदिनु भएको छ। उहाँले के भन्नुभयो भने कर्ब डगलसले भनेकै जस्तै के हुनुपर्छ, पर्फेक्ट सब्सटिट्युट हुँदै हुँदैन भन्नु पनि गलत हो है। त्यसै गरी लियोन्टफले भन्नु पनि के भन्छ तपाईँको ठिक्क त्यति नै हुनुपर्छ, कम्प्लिमेन्टै हुनुपर्छ भन्ने पनि गलत हो। बेसिकली के हुनसक्छ भने अब उहाँले एउटा इक्वेसन दिनुभएको छ। इक्वेसन उहाँको के छ भने y equals to, सबैभन्दा पहिला बुझौँ उहाँको, हेर्नुहोस् त सबभन्दा स्टार्टिङ नै कहाँबाट गर्नुभएको छ भने क्यापिटल प्लस लेबर या लेबर प्लस क्यापिटल, जे भन्दा नि हुन्छ तपाईँले। अब whenever he is giving function like this, जब उनीहरूले यस्तो फङ्सन दिँदैछ, सबभन्दा पहिला त तपाईँले के बुझ्नु पर्यो भने उहाँले एउटा पोसिबिलिटी पनि देखाउनु भएको छ कि लेबरै लेबरले पनि गर्न सक्ने रहेछ अर क्यापिटलै क्यापिटलले पनि गर्न सक्ने रहेछ भन्ने कन्सर्निङ। सबभन्दा पहिला हेर्नुहोस् त, यस्तो फङ्सन त न त कर्ब डगलसले के इन्टु एल दुइटै हुनैपर्छ भन्ने थियो भने होइन, उहाँले पर्फेक्ट सब्सटिट्युटको लागि पनि केस राख्नु भएको छ। यो जुन अर्को थ्योरी हो जसलाई हामी के भन्छौँ constant elasticity of substitution production function. यसमा थुप्रै इकोनोमिस्टहरूले दिनुभएको छ, एरो छ, चिनारी छ, होइन, मिनहास छ, सलो छ। यिनीहरूले के गरेको छ भने सबभन्दा पहिला एउटा सामान्य हेर्नुहोस्, यो फङ्सन आज अहिलेसम्म कसैले दिएको थियो? एल प्लस के दिएको थिएन, प्लस भन्ने कन्सेप्ट युज गरेको थिएन। यसले के देखाउँछ? पर्फेक्ट सब्सटिट्युट पनि पोसिबल छ। अब जुन आज तपाईँले देख्न सक्नुहुन्छ होला है थुप्रै इन्डस्ट्रीमा त्यो पनि हुनसक्छ। सो उहाँले एउटा पोसिबिलिटी त के देखायो भने there is possibility of perfect substitution पनि छ भन्ने देखाएको सबभन्दा पहिला। त्यसपछि उहाँले के भन्नुभयो भनेपछि यस, अब लेट्स चाहिँ कुनै एउटा इन्डस्ट्रीमा फिक्स्ड लेबरको निमित्त एउटा डिस्ट्रिब्युसन प्यारामिटर अर्थात् 40% लेबर प्रयोग हुँदैछ र 60% क्यापिटल प्रयोग हुँदैछ। अब उहाँले त्यसलाई केले रिफ्लेक्ट गर्यो भन्दाखेरि डेल्टाले युज गर्नुभएको छ है। यदि 40% लेबर प्रयोग हुँदैछ र 60% क्यापिटल प्रयोग हुँदैछ, अर्थात् यसलाई हामी कसरी लेख्न सक्छौँ? Y equals to delta L plus delta K भन्न सक्छौँ, ठिक छ। So this is distribution parameter. Distribution parameter भनेको त्यो प्रोडक्सन गर्दाखेरि लेबर कति पर्सेन्ट प्रयोग हुँदैछ र क्यापिटल कति पर्सेन्ट प्रयोग हुँदैछ, या तपाईँले यसलाई 1 माइनस डेल्टा भन्दा नि भयो होइन। अब या त तपाईँ कन्फ्युज दुइटैतिर डेल्टा लेख्दाखेरि सेम भ्याल्यु लेख्ने हो भने त्यस्तो केसमा 1 माइनस डेल्टा। यदि कुनै प्रोडक्सन गर्दाखेरि 40% लेबरको प्रयोग गर्दै हुनुहुन्छ भने 60% क्यापिटलको प्रयोग गर्दै हुनुहुन्छ भनेर बुझ्ने, ठिक छ। Delta L plus 1 minus delta K सबभन्दा पहिला यसरी जानुभयो। अब त्यसपछि उहाँले के भन्नुभयो भने अब हेर्नुहोस् त, प्रोडक्सन त सिधै लेबरमा पनि डिपेन्ड हुन सक्ने रहेछ र प्रोडक्सन सिधै क्यापिटलमा पनि प्रयोग हुन सक्ने रहेछ। अब उहाँले के गर्नुभयो भने इलास्टिसिटीको निम्ति है, इलास्टिसिटी कसरी पोसिबल छ भन्दाखेरि उहाँले एउटा सब्सटिट्युसन प्यारामिटर पनि दिनुभएको छ। सब्सटिट्युसन प्यारामिटर, रिमेम्बर उहाँको दुईटा प्यारामिटरको प्रयोग गर्नुभएको छ। जुन यो अगाडिको पार्ट छ त्यो डिस्ट्रिब्युसन प्यारामिटर हो, लेबर कति पर्सेन्ट युज हुँदैछ र क्यापिटल कति पर्सेन्ट युज हुँदैछ एउटा प्रोडक्सन प्रोसेसमा, त्यसलाई हामी भन्छौँ डिस्ट्रिब्युसन प्यारामिटर। सो उहाँले डिस्ट्रिब्युसन प्यारामिटर पनि युज गर्नुभयो। अब अर्को युज गरेको भनेको सब्सटिट्युसन प्यारामिटर हो। सब्सटिट्युसन प्यारामिटरलाई उहाँले रले प्रयोग गर्नुभएको छ। यो सिम्बललाई हामी र भन्छौँ, पी जस्तो देखिरहेको छ हेर्नुहोस् त, यसलाई हामी र भन्छौँ। सो यहाँ के दिनुभयो भन्दाखेरि र सब्सटिट्युसन प्यारामिटर। अब यो र भनेको के हो भन्दाखेरि उहाँले के भन्नुभएको छ भने अब इलास्टिसिटी बिट्विन फ्याक्टरलाई सिग्माले डिनोट गरिन्छ। सिग्मा भनेको 1 माइनस 1 माइनस के हुन जान्छ त र हुन जान्छ भन्नुहुन्छ। सिग्मा भनेको इलास्टिसिटी बिट्विन फ्याक्टर, लेबर र क्यापिटलको कति इलास्टिसिटी छ भनेर केले चेक गरिन्छ भने सिग्माले चेक गरिन्छ रे है। अब सिग्मा कसरी निकालिन्छ त भन्दाखेरि 1 minus 1 divide by 1 minus र। अब यो रको भ्याल्यु जति पनि हुन सक्छ भन्नुहुन्छ उहाँले, जति पनि, जस्तै हाम्रो कर्ब डगलसले त होइन, अल्फा प्लस बिटा वान नै हुनुपर्छ भन्नुभएको थियो नि, होइन, रको भ्याल्यु जति पनि पोसिबल हुन सक्छ भन्नुभएको छ। जेरो हुन सक्छ। यदि जेरो भइदियो भने के हुन्छ हेर्नुहोस्, यदि रको भ्याल्यु जेरो भइदियो भने के भयो? सिग्मा कति आयो? 1 by 1 minus zero भयो, 1 by 1। So sigma कति आयो? वान आयो है। इलास्टिसिटी के भयो त? वान। त्यसै गरी यसको भ्याल्यु जति पनि राख्न सक्नुहुन्छ अरे, पोजिटिभदेखि नेगेटिभसम्म जति पनि राख्नुहोस् भन्नुहुन्छ। सो त्यही भएर यो के भएको? एकदमै फ्लेक्सिबल मोडल भएको। सो इलास्टिसिटीको पोसिबिलिटी जति पनि हुन सक्छ, त्यही भएर यसलाई पोसिबिलिटी प्यारामिटर पनि भन्न सक्नुहुन्छ है। यो र भनेको के हो? पोसिबिलिटी प्यारामिटर, जति पनि पोसिबल छ। वान्स तपाईँले यो फर्मुला लगाउनु भयो भने प्रोडक्सनमा त्यही अनुसार तपाईँले आउटपुट निकाल्न सक्नुहुन्छ। अब कर्ब डगलस जस्तो रेस्ट्रिक्ट भएर बस्नु भएन भन्न खोजेको। कर्ब डगलसले alpha one minus, sorry, alpha one minus alpha गर्नुभएको थियो। यसरी रेस्ट्रिक्ट भएर बस्नु परेन। तपाईँले अब रको भ्याल्यु जति पनि पोसिबिलिटी छ त्यो राखेर सिग्माको भ्याल्यु निकाल्न सक्नुहुन्छ भन्ने कन्सर्न गर्नुभएको छ। So this is more flexible model है। यो भनेको मोर फ्लेक्सिबल मोडल हो, जति पनि हुनसक्छ इलास्टिसिटी भनेर उहाँले देखाउनु भएको छ। र वान बाई उहाँले लास्टमा र गर्नुभएको छ। यसको मिनिङ के हो भने वान आउनुको meaning constant return to scale देखाउने हो। टू राख्नुभयो भने यहाँ इन्क्रिजिङ रिटर्न टु स्केल, यदि वानभन्दा बिलो राख्दै हुनुहुन्छ भने डिक्रिजिङ रिटर्न टु स्केललाई देखाउँछ अन्डर तपाईँको के भन्दाखेरि कन्सट्यान्ट इलास्टिसिटी अफ सब्सटिट्युसन मोडलमा। फाइनली यसको इक्वेसन अझ बुझ्ने ट्राई गर्नुहोस्। हेर्नुहोस् है, थ्योरी भनेकै इक्वेसनहरू हुन्। सामान्यतः थ्योरी रट्नुभन्दा इक्वेसन बुझ्नुहोस्, सकिहाल्यो। इक्वेसन बुझिदिनुहोस्, तपाईँको कन्सेप्ट क्लियर हुन्छ। उसले भन्न खोजेको के हो सबभन्दा पहिला अब इक्वेसन सबैजनाले मसँग नै बनाउनुहोस् न है। सो उहाँले के भन्नुभएको छ, एउटा आउटपुट बनाउँदाखेरि थाहा छ हामीलाई सबभन्दा पहिला डिस्ट्रिब्युसन प्यारामिटरको प्रयोग गरिन्छ। डिस्ट्रिब्युसन प्यारामिटर हुन्छ, डेल्टाले रिफ्लेक्ट गरेँ मैले। सो डिस्ट्रिब्युसन प्यारामिटर हुन्छ, जस्तै लेबरको केही पर्सेन्टेजहरू लाग्छ र क्यापिटलको केही पर्सेन्टेजहरू लाग्छ। Let's say 40% labour प्रयोग गर्दैछ र 60% क्यापिटल प्रयोग गरिरहेछ भने 40 यहाँ युज भइहाल्यो भने वान माइनस डेल्टा भनेको क्यापिटलको प्रयोग गर्यो। सो 40% लेबर र 60% क्यापिटल युज गरिरहेछ कुनै एउटा प्रोडक्सन गर्दाखेरि। अब कुरा आयो, यो त डिस्ट्रिब्युसन प्यारामिटर मात्रै भयो। अब हामीलाई के चाहियो? इलास्टिसिटी अर सब्सटिट्युसन प्यारामिटर पनि चाहियो। अब सब्सटिट्युसन प्यारामिटर हाम्रो किन्सले, ए सरी, कर्ब डगलसले त alpha plus beta equals to 1 दिनुभएको थियो। यो केसमा उहाँले एकदमै फ्लेक्सिबिलिटी दिनुभयो र उहाँले रको प्रयोग गर्नुभयो। के को प्रयोग गर्नुभयो? रको प्रयोग गर्नुभयो। अब र निकाल्ने कसरी भन्दाखेरि उहाँले के भन्नुभएको छ, र त जति पनि हुनसक्छ होइन, र जति पनि हुनसक्छ र इलास्टिसिटी केमा डिपेन्ड गर्छ भने सिग्मामा भनेर उहाँले भन्नुभएको छ। So this is the flexible model. रको भ्याल्यु 0 राख्नुहोस्, 1 राख्नुहोस्, 0.1, 0.2, 0.3 जतिसुकै राख्नुहोस्, त्यसले नै तपाईँको elasticity of substitution between factor दिने हो। त्यही भएर this is more flexible model. तपाईँलाई हामी अल्फा प्लस बिटा 1 नै हुनुपर्छ भनेर रोक्दैनौँ, जतिसुकै भ्याल्यु राख्नुहोस् भनेर फ्लेक्सिबिलिटी दिएको छ। अर्गनाइजेसन अनुसार यो रको भ्याल्यु फरक फरक हुन सक्छ भन्ने कन्सर्न उहाँले फर्स्ट टाइम दिनुभयो। अनि त्यसपछि उहाँले के गर्नुभयो भनेपछि फाइनली वान बाई रले पावरमा राखिदिनु भयो र यहाँ पनि technology remain constant or total productivity factor भन्नुहोस्, लेबर र क्यापिटल बाहेकका अरू फ्याक्टरलाई कन्सटेन्ट राखिदिनु भएको छ। यसरी उहाँले आफ्नो constant elasticity of substitution production function दिएको छ। यो मोडललाई मोर फ्लेक्सिबल मोडल किन भनिन्छ भने एकतिर नो सब्सटिट्युसन भन्दैछ हाम्रो लियोन्टेफले, अर्कोतिर कर्ब डगलसले भन्दैछ सब्सटिट्युट त हुन्छ तर पर्फेक्ट सब्सटिट्युसन पोसिबल छैन र अल्फा प्लस बिटा 1 हुन्छ भन्छ। यो दुइटैलाई हेर्नुहोस्, यो फङ्सनमा यो पनि इन्क्लुड हुन सक्छ, यो पनि इन्क्लुड हुन सक्छ। Let's say तपाईँको यो रको भ्याल्यु सोच्नुहोस् त 1 भइदियो भने होइन, यो 1 भइदियो भने 1 माइनस 1 त 0 भइदिन्छ, इन्फाइनिटीसम्म पनि पुग्न सक्छ, जे पनि पोसिबल छ भन्ने कन्सर्न फर्स्ट टाइम के दिनुभएको यो फङ्सन। यदि यो फङ्सन प्रयोग गर्यो भने यो केस पनि आउँछ, यो केस पनि आउँछ र बाँकी रहेका जति पनि पोसिबल केसेसहरू छन् सबै कुरालाई कभर गर्ने हिसाबले बनाएको मोडल हो constant elasticity of substitution. So एउटा इन्डस्ट्री या एउटा फर्मलाई मात्र नहेरौँ, हरेक फर्म, हरेक इन्डस्ट्रीको अलग अलग के हुन सक्छ, elasticity of substitution between factor हुन सक्छ। र त्यसलाई कभर गर्ने हो भने वान्स तपाईँले यो फर्मुला युज गर्नुभयो भने आफ्नो फर्मको लागि आफ्नो प्रोडक्सन र आफ्नो इलास्टिसिटी तपाईँले निकाल्न सक्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। यसलाई नै constant elasticity of substitution production function भन्छ। ल, यहाँसम्म हामीले इलास्टिसिटी अफ सब्सटिट्युसन बिट्विन फ्याक्टरका डिफ्रेन्ट एङ्गलबाट जे जे थ्योरीहरू दिएको छ त्यसलाई हामीले कभर गर्यौँ। बेसिकली तिनवटा, कब डगलस, लियोन्टिफ र सिएस भन्छ, सिएस प्रोडक्सन फङ्सन। अब मलाई भन्नुहोस् त, यदि कसैलाई केही प्रब्लम छ भने प्लिज let me know, भन्नुहोस् त। केही गरेको होइन, उहाँले सिएस को हेर्नुहोस्, न कब डगलस जस्तो गरेको हो, न लियोन्टिफ जस्तो गरेको हो, हुँदै हुन्न भन्ने पनि होइन, अल्फा प्लस बिटा वान पनि हुन्न भन्ने पनि होइन। उहाँले डिफ्रेन्ट सब्सटिट्युसन लेबरको निमित्त, पोसिबलको निमित्त त्यो रको प्रयोग गरिदिनु भएको हो कि sigma equals to 1 by 1 minus र जुन गर्नुभएको छ, यसको मिनिङ रको भ्याल्यु तिमीहरू जति राख्दै गयो, जति पोसिबिलिटी संसारमा त कति पोसिबिलिटी हुनसक्छ, सबै पोसिबिलिटी राख र सिग्मा आउँछ। त्यही हो elasticity of substitution between factor भनेको। सो यो पोसिबिलिटी प्यारामिटर हो, यो इलास्टिसिटी अफ सब्सटिट्युसन हो। यसरी दिनुभएको हो, सिम्पल कुरा। So please let me know कि म अगाडि बढौँ। यो तिनवटा मोडल बुझ्नुभयो, elasticity of substitution between factor, कसले के के भन्यो भनेर यहाँसम्म क्लियर छ, कसले के के भन्यो भनेर? ओके, सो प्लिज तपाईँ सबैजनाले क्वेसन छ भने भनिदिनुहोस्, नत्र म अगाडि जान्छु। ओके, कन्टिन्यू गरौँ होइन, thank you. So basically त्यही त हो नि। ओके, सो let's continue है फर्दर। अब मेजर डिफरेन्स भनेर यहाँ राखिदिएको छु, प्लिज चेक गर्न सक्नुहुन्छ है, त्यही कुरा हो। अब जाऊँ हाम्रो नेक्स्ट टपिकमा। अब हामी अलिअलि अर्को टपिकको लागि प्रवेश गरिरहेका छौँ है, अर्को टपिकको लागि प्रवेश गर्दैछौँ जुन हो, अब हेर्नुहोस्, सबभन्दा फर्स्ट प्रश्न के थियो? What to produce. एउटा प्रोड्युसरले के प्रड्युस गरौँ भन्ने सबैभन्दा ठुलो प्रश्न हो, म के प्रड्युस गरौँ भन्ने होइन। अनि त्यसपछि हामीले अर्को के गरेका थियौँ, ल ठिक छ, मैले एउटा कुरा प्रड्युस गर्छु भनेर त थाहा भयो। Let's say मैले अब के गर्छु भने यो ल्यान्ड छ मलाई गिभन छ भने म यो ल्यान्डमा मकै प्रड्युस गर्छु भनेर मैले डिसाइड त गरेँ, मेज प्रोडक्सन गर्छु भनेर। अब अर्को प्रश्न आयो how to produce. अनि how to produce गर्ने बेला मैले कति क्यापिटल लगाऊ, यसलाई क्यापिटल इन्टेन्सिभ बनाऊ कि लेबर इन्टेन्सिभ बनाऊ, लेबरै लेबर प्रयोग गरौँ कि क्यापिटलै क्यापिटल प्रयोग गरौँ, या कति क्यापिटल कति मसिन युज गरौँ र कति लेबर युज गरौँ भन्ने प्रश्न उत्तर खोजिरहेको थिएँ, जसले गर्दाखेरि मेरो कस्ट एकदम मिनिमाइज होस् होइन, सबैभन्दा सस्तो होस् र प्रोडक्सन इन्क्रिज होस् भनेर सोच्ने त हो नि जुनसुकै प्रोड्युसरले। प्रोड्युसरको अब्जेक्टिभ how to produce किन सोधिरहेछ भन्दाखेरि उसँग बजेट कम छ, त्यो कम बजेटमा प्रोडक्सन धेरै होस् भन्न खोजेको त हो नि होइन। लेबर कति प्रयोग गरेर या क्यापिटल कति प्रयोग गरेर मेरो कस्ट घट्छ प्रोडक्सन बढ्छ भन्ने प्रश्न नै how to produce हो। त्यसपछि त्यसका निमित्त हामीले थुप्रै थ्योरीहरू प्रयोग गऱ्यौँ होइन, जसमा इलास्टिसिटी अफ सब्सटिट्युसनले पनि त्यसको उत्तर दिन खोजेको थियो। ए यदि तिम्रो लेबरले 20% मात्र कन्ट्रिब्युसन गरिरहेछ 1% लेबर चेन्ज गर्दाखेरि भने तिमी क्यापिटल चेन्ज गर है, किनकि 1% क्यापिटल चेन्ज गर्दाखेरि 80% तपाईँको प्रोडक्सन चेन्ज भइरहेछ भने यदि क्यापिटल तपाईँको गुड्स चाहिँ क्यापिटल इन्टेन्सिभ रहेछ र क्यापिटलतर्फ भाग भनेको। यदि लेबरमा 80% लेबर र लेबरको 80% र क्यापिटलको 20% भइरहेछ भने यो केसमा लेबर चेन्ज गर आउटपुट धेरै चेन्ज हुन्छ भन्ने उत्तर दिन खोजेको। त्यही त elasticity of substitution between factor भनेको। अब त्यसपछि के भयो भनेपछि त्यो उत्तर पनि खोज्यौँ। अब प्रोड्युसरले के भन्छ भने ठिक छ मेज उत्पादन गर्यौँ, मेज लेबर र क्यापिटल प्रयोग गरेर पनि उत्पादन गर्यौँ, अब भनिदिनु पर्यो कि म यो मेजको प्राइस कति रुपैयाँमा बेचौँ भन्ने कुरा आयो। कतिमा बेच्दाखेरि मेरो प्रफिट म्याक्सिमाइज होला। अब थर्ड क्वेसन आयो प्राइस डिटर्मिनेसन। ध्यान दिनुहोस् है, थर्ड प्रश्न आयो प्राइस डिटर्मिनेसनको। फर्स्ट प्रश्न what to produce, second प्रश्न how to produce, third प्रश्न आयो प्राइस डिटर्मिनेसन। अब यो मकै उत्पादन गरे मैले है, मकै उत्पादन गरेँ, अब म यो मकैको मूल्य कति राखौँ सो that मेरो प्रफिट म्याक्सिमाइज होस्। अब तपाईँ सोच्नुहोस्, तपाईँ मकैको मूल्य धेरै पनि राख्न सक्नुहुन्न। ए मैले मेरै मकै त हो नि, म अब let's say 1000 रुपियाँ राखिदिन्छु एउटा मकैको भने बिक्री नै हुँदैन होला, तपाईँको सेल्स नै हुँदैन। 20 रुपियाँ राखिदिन्छु भन्दाखेरि कतै कस्टभन्दा डाउन भयो भने लस पनि हुनसक्छ। अब यो प्रब्लम हुन्छ। What would be the exact price, कति प्राइस राख्दाखेरि मेरो प्रफिट म्याक्सिमाइज होला? Let's say तपाईँले भन्नुभयो 70 रुपियाँ, 70 रुपियाँ राख्दाखेरि तपाईँको सेल्स होइन 1000 मकै बेच्नु भयो अरे, 1000 युनिट, र 60 मकै बेच्दाखेरि यदि तपाईँले 8000 मकै बेच्न सक्नुहुन्छ भने, 8000 मकै भने त्यो केसमा त 70 भन्दा 60 राखेको ठिक हो। तर अब कसरी थाहा पाउने कि कुन केसमा तपाईँको प्रफिट म्याक्सिमाइज हुन्छ? त्यसलाई नै हामी भन्छौँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन। ध्यान दिनुहोस्, अब के गर्नु पर्यो, कति प्राइस राख्नु पर्यो र त्यो प्राइसमा कति आउटपुट प्रोड्युस गर्नु पर्यो। सो त्यसलाई नै त्यो प्रब्लम हो प्राइस एन्ड आउटपुट डिटर्मिनेसन। कति मूल्य राख्ने र कति तपाईँको आउटपुट डिटरमाइन गर्ने। अस्ति हाम्रो सुरेश सरले भन्दै हुनुहुन्थ्यो नि त त्यो ओपेक कन्ट्रिजको होइन। सो बेसिकली विश्वभरिमा तेल त छ, तर उनीहरूले तेल सबै एक्सट्र्याक्ट गर्दैन, सप्लाई गर्दैन, किनकि ओभर सप्लाई भइदियो भने के हुन्छ, प्राइस वात्तै घटेर जान्छ। त्यही भएर उनीहरूले एक टाइपको कार्टलिङ नै गरेको छ। उनीहरूले के गरेको छ, सबै देशले ओके धेरै उत्पादन नगरौँ भन्छन् उनीहरूले, धेरै सप्लाई गर्नु हुँदैन भनेर जोइन्ट सप्लाई गरिरहेका हुन्छन्। जोइन्ट सप्लाई, किनकि धेरै सप्लाई भइदियो भने प्राइस डाउन जान्छ र प्राइस डाउन भयो भने त सबैलाई घाटा लाग्छ। त्योभन्दा त के गर्नु पर्यो भनेपछि प्रोडक्सन लिमिटेड गरौँ, सबै मिलेर प्रोडक्सन कति चाहिन्छ मार्केटको डिमान्ड हेरौँ र मार्केटको सप्लाई हेरौँ होइन, मार्केटको डिमान्ड अनुसारकै सप्लाई गरौँ, जसले गर्दाखेरि प्राइस एउटा इक्विलिब्रियम पोइन्टमा बसिरहेको छ र सबैजना बेनिफिटमा हुन्छ। अदरवाइज तपाईँले ओइल त 5 रुपियाँ लिटर पनि पाउन सक्नुहुन्थ्यो, पानीभन्दा सस्तै हो नि त ओइल भनेको त एक्चुअल त होइन। तर तपाईँको ओइल किन तपाईँको सस्तो भइरहेको छैन भन्दाखेरि सिम्पल लजिक के हो भने उनीहरूले ओइलको सप्लाईलाई रेस्ट्रिक्ट गरेर राखेको छ। अदरवाइज त ओइलभन्दा महँगो त पानी हो होइन, तर पानीको सप्लाई रेस्ट्रिक्ट गर्न पाउँदैन because it's all about human right होइन। पानीको सोच्नुहोस् न, त्यही भएर त हाम्रो इकोनोमिस्टहरूले के भन्छ त, वाटर डायमन्ड प्याराडक्स भन्छ है। वाटर डायमन्ड प्याराडक्स, यो वाटर डायमन्ड प्याराडक्स बडा पपुलर छ। यो भनेको के हो भने संसारमा सबैभन्दा नभई नहुने कुरा भनेको पानी। ध्यान दिनुहोस् है, संसारमा सबैभन्दा नभई नहुने, तपाईँले यदि एक दिन पनि पानी पाउनु भएन भने लगभग तपाईँको मर्ने पोसिबिलिटी पनि छ। ठिक छ, खानु भएन, बिहानदेखि साँझसम्म सोच्नुहोस् बिना पानी तपाईँ कसरी सर्भाइभ गर्नुहुन्छ। अब let's say एकै दिनमा मर्नु भएन अरे, 5 दिनमा त अब 100% चान्स छ तपाईँ you are not going to survive. 5-6 दिन, 7 दिन, 8 दिन पानी पाउनै भएन। अब पानी खानालाई मात्र होइन नि, जे कुराको लागि पनि तपाईँको पानीको प्रयोग गरिन्छ। अनि पानी भनेको संसारको सबैभन्दा बहुमूल्य कुरा हो। तर यो अर्को कुरा छ डायमन्ड। यो डायमन्ड कस्तो कुरा हो भने तपाईँलाई कहिले पनि चाहिँदैन। ध्यान दिनुहोस् है, डायमन्ड चाहिँदै चाहिँदैन है। डायमन्ड नभए तपाईँको जीवनमा के फरक परेको छ र होइन? तपाईँको जीवन त जस्तो छ, केही फरक पर्यो डायमन्ड बिना? परेको छैन। तर संसारले के कुरालाई भ्याल्यु गर्यो भन्दाखेरि डायमन्डलाई। पानीको तपाईँको जीवनमा भ्याल्यु भन्दाखेरि केही पनि दिनुहुन्न है, पानी त हो, अगाडि पानी छ भने पनि फालिदिनुहुन्छ, यो गरिदिनुहुन्छ। पानीको तपाईँको जीवनमा मोनिटरी टर्म्समा कुनै पनि भ्याल्यु दिनुभएको छैन। ओहो, डायमन्ड भन्ने बेला तपाईँलाई बाफ्रे डायमन्ड भनेर आउँछ दिमागमा होइन। अब यसलाई नै इकोनोमिस्टहरूले के भनेको छ, वाटर डायमन्ड प्याराडक्स। जुन कुरा संसारमा नचाहिए, चाहिएको पनि छैन, त्यो नभइकन खासै तपाईँको जीवनमा अप्ठ्यारो पनि हुँदैन, त्यसको मोनिटरी भ्याल्यु यति धेरै पुर्याइदिएको छ। जुन कुरा नभई नहुने छ, त्यो बिना तपाईँ सर्भाइभ गर्न पनि गाह्रो छ भन्दाखेरि त्यसको मोनिटरी भ्याल्यु के छ त भन्दाखेरि एकदम लो छ। किन भन्दाखेरि सिम्पल कुरा, यसलाई नै के भन्छौँ, डिमान्ड र सप्लाईको खेल हो भन्छ। डिमान्ड र सप्लाईले गर्दाखेरि नै यो मोनिटरी कुराहरूमा असर पर्ने हो। अब डायमन्डको सप्लाई के हुन्छ, एकदम लो गरिदिन्छन्। पानीको डिमान्ड सप्लाई के छ, हाई छ। यसले गर्दाखेरि मात्रै भएको। जुन दिन पानीको सप्लाई रेस्ट्रिक्ट भयो, सोच्नुहोस् त्यो दिन तपाईँले सुन होइन कि अर्बौं रुपियाँ खर्चेर पानी किन्नुहुन्छ भनेको इकोनोमिस्टहरूले। सो अल is about सप्लाईको restriction. नत्र मैले भन्दैछु तेल पानीभन्दा सस्तो कम्पोनेन्ट हो, तर सप्लाई के गरिदिएको छ? रेस्ट्रिक्ट छ। सोच्नुहोस् त, जुन दिन पानी रेस्ट्रिक्ट भयो भने तपाईँ तेल र पानी किन्नु पर्यो भने तपाईँ के किन्नु होला? 100% तपाईँ पानी किन्न दौडिनुहुन्छ। तर because of the humanitarian factor पानीको सप्लाई रोक्न सकिँदैन, यो सप्लाई गर्न रोक्न पाउँदैन। तर ओइलको सप्लाई त रोकेर बसिरहेछन्, ओइल एकै दिनमा किन सक्नु यो त्यो भनेर ओइलको सप्लाई रोकेको कारणले गर्दाखेरि प्राइसहरू इन्क्रिज भएको देखिने हो, ठिक छ। सो त्यही भएर एउटा प्रोड्युसरको दिमागमा के आउँछ भने कतै मेरो सप्लाई धेरै भइदियो भने पानी जस्तै हालत त हुन्न, होइन? त्यही भएर त तपाईँले देख्नुहुन्न, ओभर सप्लाई is dangerous. अस्ति पनि हामीले भनेको, ओभर सप्लाई भइदियो भने के हुन्छ? प्राइस घटेर गइदिन्छ। त्यही भएर प्रोड्युसरको दिमागमा यो एकदमै टेन्सनको कुरा हुन्छ कि म आउटपुट कति डिटरमाइन गरौँ, कति आउटपुट प्रड्युस गर्दाखेरि मेरो प्रफिट म्याक्सिमाइज हुन्छ। त्यही भएर ओभर प्रोडक्सन गर्न उसले खोज्दै खोज्दैन, उसले एउटा लेभल अफ आउटपुट प्रड्युस गर्न खोज्छ जसमा उसको प्रफिट म्याक्सिमाइज होस्। सेम कुरा मैले तपाईँलाई ओइलको इक्जाम्पल दिएँ, ओइलको आउटपुट डिटरमाइन गरिन्छ, कति आउटपुट मात्रै प्रड्युस गर्ने, त्यसले मात्रै हाम्रो प्रफिटलाई के गर्छ त? म्याक्सिमाइज गर्छ भनेर डिसिजन मेकिङ गर्छन्। जति पाए त्यति सप्लाई हुँदैन, ए म त यति प्रोडक्सन गर्न सक्छु भनेर लार्ज प्रोडक्सन गरिँदैन, बुझ्नुहोस् है। त्यसलाई नै हामी के भन्छौँ त? Output determination. Price पनि डिटरमाइन गर्नु पर्यो र आउटपुट पनि डिटरमाइन गर्नु पर्यो। त्यही भएर प्रोड्युसरका लागि यो अर्को ठुलो समस्या हो, किनकि प्रोड्युसरलाई थाहा छैन कि के भनेको ओभर सप्लाई हो भन्ने पनि थाहा छैन उसका निमित्त। त्यही भएर त्यो कुराको अब सल्भ गर्नतर्फ गइरहेका छौँ। थर्ड एजेन्डा अफ प्रोड्युसर या third problem of the producer. त्यसका निमित्त सो कसरी डिटरमाइन गर्ने प्राइस र आउटपुट भन्दाखेरि सबैभन्दा पहिला प्राइस डिटरमाइन गर्नु छ भने त्यसका निमित्त हामीले पहिला तिम्रो कस्टको बिहेभियर हेर्नुपर्छ भन्ने कुरा हो। यदि तिमीले प्राइस डिटरमाइन गर्दैछौ भने सबैभन्दा पहिला आफ्नो कस्टलाई बुझ है भनेर हामी सिकाउन खोजेको रहेछौँ प्रोड्युसरलाई, ठिक छ। सो कस्ट बिहेभियर, अब कस्ट बिहेभियर कस्तो हुन्छ त भन्दाखेरि कस्ट बिहेभियरलाई हामी दुईटा पार्टमा हेर्न सक्छौँ। एउटा पार्ट सर्ट रन, एउटा पार्ट लङ रन। लङ रनमा कस्टहरू कस्तो बिहेभ गर्छन् र सर्ट रनमा कस्टहरू कस्तो बिहेभ गर्छन् त्यसलाई एकछिन हेरौँ र त्यही अनुसार सर्ट रनमा तिम्रो प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ र लङ रनमा तिम्रो प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ भनेर हामी देखाउँछौँ। कुनै प्रोड्युसरले यदि सर्ट रन प्रोडक्सन गर्छ भने प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन गर्छ भन्ने हेरौँ सर्ट रनको लागि। यदि प्रोड्युसरले लङ रन नै प्रोडक्सनमा जाने हो भने त्यो बेला प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ त्यो लङ रनको केस भयो। त्यही भएर प्राइस हेर्नका निमित्त कस्ट पनि दुइटै बेसिसमा हेर्न जरुरी छ, सर्ट रन र लङ रन। अब यो बुझ्नका निमित्त अझ फर्दर हामीले के बुझ्नु पर्यो भने सिम्पल कुरा, कस्ट कति टाइपका हुन सक्छन्। सबभन्दा पहिला स्टार्टिङ गरौँ फिक्स कस्टबाट। यो तपाईँहरूलाई थाहा छ होला। सो एक कस्टको बिहेभियरलाई हामी फिक्स कस्ट भन्छौँ। फिक्स कस्ट के हो भन्दाखेरि आउटपुट तपाईँको जतिसुकै प्रोड्युस होस् कस्टमा कुनै पनि परिवर्तन आउँदैन भन्छ है, त्यसलाई हामी फिक्स कस्ट भन्छौँ। इक्जाम्पलका लागि ध्यान दिनुहोस् त, इक्जाम्पलका लागि के हुन्छ त भन्दाखेरि एउटा फ्याक्ट्रीले एउटा मसिन लिएर आयो होइन, एउटा मसिन ल्यायो। नभए एउटा कुरा गरौँ, तपाईँ एउटा टी सर्ट सेलर हो, टी सर्ट सेल गर्नुहुन्छ र तपाईँले के गर्नुभयो, एउटा पसल भाडामा लिनुभयो, ठिक छ, एउटा पसल भाडामा लिनुभयो। अब तपाईँ टी सर्ट बेच्ने रे यो पसलमा। अब के भयो, महिनाको भाडा 5000 रुपियाँ छ। लेट्स यो पसलको महिनाको भाडा कति मात्रै छ, 5000 रुपियाँ छ। अब सोच्नुहोस्, तपाईँको एक टी सर्ट नबेच्यो भने पनि 5000 रुपियाँ तपाईँले भाडा तिर्नुपर्ने हो। यदि यसमा तपाईँले हजारौँ टी सर्ट बेचिहाल्नुभयो मन्थली भने पनि भाडा कति नै हुन्छ, 5000। अर्थात् तपाईँको आउटपुटसँग भाडाको कुनै पनि कनेक्सन छैन भने त्यस्तो कस्टहरूलाई फिक्स कस्ट भन्छ इकोनोमिक्समा। अझ ध्यान दिनुहोस् त, यस्तो कस्टहरू जुन कस्ट आउटपुटमा डिटरमाइन गर्दैनन् त्यस्ता कस्टलाई के भन्छ त, फिक्स कस्ट भन्छ। मैले भने नि, तपाईँले एउटा पसल भाडामा लिनुभयो, एक टी सर्ट पनि बेच्नु भएन भने भाडा त लिने मान्छेले त लिइहाल्छ 5000। हजारौँ टी सर्ट बेच्नुभयो भने पनि भाडा अझ पनि कति नै भयो, 5000। अब तपाईँले एक टी सर्ट नबेच्दाखेरि ए मैले त एक टी सर्ट पनि बेचिनँ साउजी, त्यही भएर म तपाईँलाई यो महिनाको भाडा दिँदैन भन्न मिल्छ? मिल्दै मिल्दैन। त्यो केसमा पनि तपाईँले भाडा तिर्नै पर्छ। अर्को केस, हजारौँ टी सर्ट बेचे भन्दैमा उसको जसले भाडामा दिएको छ, ए तपाईँले त हजारौँ टी सर्ट बेच्नुभयो, खै मैले त 5,000 मात्रै भनेको थिएँ भाडा, यसो गर्नुहोस् तपाईँ अब मलाई 50,000 दिनुहोस् पनि भन्न मिल्दैन, होइन? त्यो त एउटा के हो, बेसिक कन्ट्र्याक्ट भएको छ दुईटा मान्छेमा। यस्ता टाइपका कस्टलाई फिक्स कस्ट भन्छौँ। आउटपुट जेसुकै होस् कस्ट रिमेन the same भन्यो भने यस्तालाई फिक्स कस्ट भन्छौँ। र कम्पनीजहरूमा प्रोडक्सन गर्दाखेरि यस्ता टाइपका कस्ट थुप्रै हुन्छन्, जस्तै रेन्ट मैले उदाहरण दिइसकेँ, स्यालेरी हेर्नुहोस् त, कुनै मान्छेलाई काममा राखेको छु होइन, अब मेरो देश मेरो प्रोडक्सन हाउसमा प्रोडक्सन होस् नहोस् स्यालेरी त दिनै पर्छ। अब मन्थली 50,000 भनेर एक मान्छेलाई तलबमा राखेँ, अब मैले जेरो सेल्स गरेँ भने पनि तलब त दिनु पर्यो, या लाखौँ करोडौँको सेल्स गरे पनि उसलाई ए धेरै सेल्स गरे त्यही भएर तलब बढी दिन्छु पनि भन्दैन, किनकि कन्ट्र्याक्ट गर्ने बेला नै 50,000 भनेर कन्ट्र्याक्ट गरेको छु भने 50,000 तिर्छु। यो पनि मेरो कम्पनीको लागि के हुन सक्छ, फिक्स कस्ट। यस्ता थुप्रै टाइपका फिक्स कस्ट हुन्छन्। मसिनहरू पनि कहिलेकाहीँ फिक्स कस्ट हुन्छ। मसिन ल्याएँ तर आउटपुट जेरो गरेँ, बेच्दै बेचेन भने पनि तपाईँको के भयो, मसिनको कस्ट त लागिसक्यो, ठिक छ। सो यस्ता टाइपका कस्टहरूलाई हामी फिक्स कस्ट भन्छौँ अर्गनाइजेसनमा। एक टाइपको कस्ट क्लियर हुनुहोस् है, फिक्स कस्ट। दोस्रो टाइपको कस्टलाई हामी भेरिएबल कस्ट भन्छौँ, ध्यान दिनु पर्यो। दोस्रो टाइपको कस्टलाई हामी भेरिएबल कस्ट भन्छौँ। अब यो भेरिएबल कस्ट भनेको के हो भन्दाखेरि भेरिएबल कस्ट भनेका त्यस्ता कस्ट हुन् आउटपुट चेन्ज हुने बेला कस्ट पनि चेन्ज हुन्छ भने त्यस्तालाई हामी भेरिएबल कस्ट भन्छौँ। उदाहरणका निमित्त त्यही पसलमा तपाईँको rent was your fix cost, तर तपाईँ टी सर्ट त होलसेल पसलबाट ल्याउँदै हुनुहुन्छ नि होइन, टी सर्ट होलसेल पसलबाट एउटा टी सर्ट ल्याउँदाखेरि तपाईँले 300 रुपियाँमा ल्याउनु भयो। सो वान टी सर्टको मूल्य कति भन्दाखेरि 300। सो यदि तपाईँले एक टी सर्ट बेच्यो भने 300 रुपियाँ कस्ट लाग्यो। दुई टी सर्ट बेच्यो भने तपाईँको कस्ट कति भयो, 600 रुपियाँ भयो। तिन टी सर्ट बेच्नुभयो भने कस्ट कति भयो, 900 रुपियाँ भयो, किनकि एउटा होलसेलमा किन्दाखेरि 300 रुपियाँ पर्दैछ भने चारवटा टी सर्ट ल्याउँदाखेरि तपाईँको कस्ट कति भयो, 1200 रुपियाँ। हेर्नुहोस् त, आउटपुट चेन्ज हुँदाखेरि कस्ट पनि चेन्ज हुँदैछ भने त्यस्तो कस्टलाई हामी भेरिएबल कस्ट भन्नेछौँ। सिम्पल कुरा बुझ्नुहोस्, यदि आउटपुट परिवर्तन हुँदैछ र कस्ट पनि परिवर्तन हुँदैछ भने त्यस्ता कस्टलाई भेरिएबल कस्ट भन्छौँ। आउटपुट चेन्ज हुँदाखेरि कस्ट परिवर्तन भइरहेको छैन भने त्यो फिक्स कस्ट भयो। यो दुईटा कस्टमा डिफरेन्स बुझ्नु पर्यो सबैजनाले, यदि होइन भने तपाईँ अगाडि बढ्न गाह्रो हुन्छ है। म अझ भन्दैछु, अब प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा यो दुईटा कन्सेप्ट नै बुझ्नु भएन भने त्यो ग्राफ बुझ्न तपाईँका निमित्त बडा कठिन हुन जान्छ। तर यो कन्सेप्टहरू बुझ्नु पर्यो भने त्यसपछि त तपाईँका निमित्त त त्यो एकदम के भन्छ नि, बच्चाको खेल हो फेरि, त्यसपछि त सामान्य कुरा के पनि होइन। सो त्यही भएर यो कन्सेप्ट बुझ्नुहोस्। अब यसलाई ग्राफिकल रिप्रेजेन्टेसनबाट एकछिन हेर्ने हो भने अब यो दुईटालाई जोड्यो भने नै कम्पनीको टोटल कस्ट भन्छ है। सो टोटल कस्ट भनेको के रहेछ त भन्दाखेरि fix cost plus variable cost. So दुईटाको कम्बिनेसन नै के भयो त कम्पनीको निमित्त टोटल कस्ट हुन्छ। So what is total cost भनेपछि तपाईँले के भन्नुहुन्छ, fix cost plus variable cost. So it gives you a total cost. अब यसलाई एकैछिन ग्राफिकल रिप्रेजेन्टेसनबाट बुझ्ने ट्राई गरौँ है त। कसैलाई अझ पनि फिक्स कस्ट र भेरिएबल कस्टमा कन्सेप्ट बुझ्नु भएको छैन भने please let me know, please let me know. यो कन्सेप्ट बुझ्नु भएन भने फेरि प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा जान हामीलाई गाह्रो हुन्छ है। Please let me know. कसैलाई गाह्रो छ फिक्स कस्ट यति पनि तपाईँलाई अलिकति गाह्रो छ भने भनिहाल्नुहोस्, केही अप्ठ्यारो मान्नु पर्दैन है। सामान्यभन्दा सामान्य क्वेसन सोद्धाखेरि पनि गाह्रो नमानिकन सोध्नु होला, यति चाहिँ गर्नुपर्छ। We are in a learning phase, सिक्दै जानुहोस्, एक दिन ढिला होला बरु केही टेन्सन छैन, तर सामान्य सामान्य कन्सेप्टहरू बुझ्दै जानुपर्छ है। अब प्राइस एन्ड आउटपुट डिटर्मिनेसन यो गर्नुभयो भने बडा सजिलो हुन्छ तपाईँको निमित्त। यहाँसम्म बुझ्नुहोस् त। ल, कसैलाई प्रब्लम छ फिक्स कस्ट र भेरिएबल कस्ट? कसैलाई छ समस्या? ओके, पर्ह्याप्स छैन होला है। के भन्नुभएको छ? ओके, ल ल हेर्नुहोस्, यसलाई हामी एकैछिन अब ग्राफबाट बनाउँदा बनाउँदै जाने हो, यो कसरी रिफ्लेक्ट हुन सक्छ। सो एउटा यसो गरौँ, so these are cost, these are unit है, these are cost, these are unit, अनि यो ओरिजिन छ होइन। अब हेर्नुहोस् त, जतिसुकै unit 1, unit 2, unit 3, unit 4 जतिसुकै युनिट भए पनि, आउटपुट जतिसुकै भए पनि यदि तपाईँको कस्ट सेम रहन्छ भने यो के भयो त फिक्स कस्ट। ल 50 रुपियाँ छ अरे, सुरुमा 50 रुपियाँ।
सो के भयो भन्दाखेरि जेरोको लागि पनि 50 नै, हेर्नुहोस् त, जेरो भए आउटपुट जेरो भए पनि 50, 1 भए पनि 50, 2 भए पनि 50, 3 भए पनि 50। सो आउटपुट जतिसुकै चेन्ज भए पनि, जतिसुकै भए पनि यदि कस्ट सेम रहन्छ भने त्यसलाई फिक्स कस्ट भन्छौँ र त्यसको बिहेभियर कस्तो हुने रहेछ देखिसक्नुभयो, ठिक छ। So this is parallel to X axis. अब भेरिएबल कस्ट भनेको के हो भन्दाखेरि भेरिएबल कस्ट भनेको आउटपुट बढ्यो भने कस्ट पनि बढ्छ भनेको थियो, अघि देखाएको थिएँ नि, एउटा टी सर्ट 300 रुपियाँ, दुईटा टी सर्ट 600 रुपियाँ उदाहरण दिएको थिएँ। सो के भयो, आउटपुट बढ्दैछ भने कस्ट पनि बढ्दैछ। के क्वेसन सोध्नु भएको छ? सर्ट रनमा मात्र हुन्छ फिक्स कस्ट सर कि लङ? हो, ठिक, प्रश्न ठिक छ, अहिले त्यही बुझाउने अहिले म भन्छु है sir. So basically fix cost short रनमा मात्रै हुन्छ। अस्ति हामीले किन्सको कुरा गरेका थियौँ नि, अटोनोमस होइन, अटोनोमस कन्जम्सन भनेर। अटोनोमस कन्जम्सनले के देखाउँछ त? के मात्रै हो, सर्ट रनमा हो नि। सेम कुरा फिक्स कस्ट पनि अटोनोमस हो। यो भनेको के हो? अटोनोमस जस्तै हो, ठिक छ। This is autonomous part, यो सर्ट रनमा मात्रै पोसिबल छ। ओके, त्यसपछि किन्सको जस्तै ग्राफ बन्ने त हो नि, यहाँ पनि ध्यान दिनु होला। सो यहाँ पछि के भयो, भेरिएबल कस्ट के हुन्छ त भन्दाखेरि भेरिएबल कस्ट त युनिटसँग बढ्दै जान्छ। त्यसको मतलब यो कस्ट भने के हो? Fix cost plus variable cost, अर्थात् तपाईँको अब यो ग्राफ कस्तो हुने भयो, यस्तो, ठिक छ। This is total cost. Variable cost भने के रहेछ त भन्दाखेरि युनिट बढ्यो भने कस्ट पनि बढ्छ। This is variable cost. हेर्नुहोस् है, फिक्स कस्टको नेचर यस्तो देखिने रहेछ, भेरिएबल कस्टको नेचर यस्तो देखिने रहेछ र टोटल कस्टको नेचर यस्तो देखिने रहेछ। यो कसैलाई कन्फ्युजन छ प्लिज let me know यो ग्राफमा, नभए ग्राफ अझ बनाइदिन्छु म। सिम्पल कुरा, फिक्स कस्ट हेर्नुहोस् सेम हुँदैछ। अब कस्ट, टोटल कस्ट किन यस्तो गयो भन्दाखेरि स्टार्टिङ फिक्स कस्टबाट भएको छ नि त, स्टार्टिङ नै फिक्स कस्टबाट छ, फिक्स कस्ट जेरो हुन सक्दैन, त्यही भएर यहाँ जेरो छैन नि त। सो यहाँदेखि स्टार्ट हुँदैछ टोटल कस्ट। टोटल कस्ट कहाँदेखि स्टार्ट हुँदैछ? फिक्स कस्टबाट। अब यो भेरिएबल बढेको हुनाले टोटल कस्ट पनि बढ्दै गएको। यसमा कसैलाई समस्या छ प्लिज let me know. यो ग्राफहरू बुझ्नुभयो सबैजनाले? ओके, सो म अगाडि बढेँ है त। त्यसो भए ल, तपाईँलाई सायद प्रब्लम छैन होला यसमा, म अब अलिकति अगाडि बढ्छु। ओके, सो तीन टाइपको कस्ट हामीले क्ल्यारिफाई गर्यौँ र यसको ग्राफ पनि बुझ्ने ट्राई गर्यौँ है। अब के ध्यान दिनु पर्यो भनेपछि अब हामीले अर्को कुरा ध्यान दिनुपर्छ। सो अर्को कुरा ध्यान के दिने हो भने जसरी फिक्स कस्ट छ, फिक्स कस्ट यसको हामी के गर्न सक्छौँ भने एभरेज फिक्स कस्ट पनि निकाल्न सक्छौँ। अब एभरेज फिक्स कस्ट है, सो एभरेज फिक्स कस्ट भनेको के हो भन्दाखेरि fix cost divide by quantity होइन। आउटपुटलाई यदि फिक्स कस्टलाई आउटपुटले डिभाइड गरिदियो भने यसलाई हामी के भन्ने रहेछौँ त? Average fix cost. अनि त्यसै गरी what do you mean by average variable cost भन्नुहोस् त। एबिसी भनेको के होला? एभरेज भेरिएबल कस्ट भनेको variable cost, total variable cost divide by quantity. So त्यसलाई नै हामी के भन्ने रहेछौँ? एभरेज भेरिएबल कस्ट होइन, एभरेज भेरिएबल कस्ट। सो यहाँसम्म त तपाईँले बुझ्नुभयो होला हामीले के के कस्ट पढ्यौँ बुझ्नुहोस् त। पहिला हामीले फिक्स कस्ट पढ्यौँ, त्यसपछि हामीले भेरिएबल कस्ट पढ्यौँ, त्यसपछि हामीले एएफसी एभरेज फिक्स कस्टको कुरा गऱ्यौँ, त्यसपछि हामीले एभिसी एभरेज भेरिएबल कस्टको कुरा गऱ्यौँ। यहाँसम्म कसैलाई समस्या छ? अनि हामीले टोटल कस्टको पनि कुरा गरिसक्यौँ। यहाँसम्म कसैलाई समस्या? Please let me know. छैन है। अब अलिकति अगाडि बढे, 5 टाइपको भइसक्यो, 7 टाइपको हुन्छ, यो 5 टाइपको पढिसक्यौँ। अब 7 टाइपको बुझ्नु पर्यो, सक्यो। यति टाइपका कस्ट बुझ्यो भने तपाईँलाई लगभग ग्राफ बनाउनु त एकदम इजी हुन्छ, ध्यान दिनु होला, म अझ भन्दैछु। 7 टाइपका कस्ट हुन्छन्, 7 टाइप्स अफ कस्ट। त्यो 7 टाइप अफ कस्टको बारेमा बुझ्नु पर्यो। अब जाऊँ कुरा मार्जिनल कस्टको बारेमा है, एमसी को बारेमा। मार्जिनल कस्ट भनेको के हो भने एउटा एडिसनल उत्पादन गर्दाखेरि लाग्ने कस्टलाई मार्जिनल कस्ट भन्छ। हामीले एउटा एडिसनल कन्जम्सन गर्दाखेरि पाउने सेटिस्फ्याक्सनलाई मार्जिनल युटिलिटी भनेका थियौँ भने एउटा एडिसनल प्रोडक्सन गर्दाखेरि लाग्ने कस्टलाई मार्जिनल कस्ट भन्छ। उदाहरणका निमित्त एउटा उदाहरणबाट बुझौँ। सो let's चाहिँ यहाँ युनिट लेखौँ, अनि यहाँ लेखौँ फिक्स कस्ट, यहाँ लेखौँ तपाईँको के भन्दाखेरि भेरिएबल कस्ट, ठिक छ। यहाँ भेरिएबल कस्ट भयो, अनि यहाँ लेखौँ हामी टोटल कस्ट। अब के भइरहेछ भने, सरी एकैछिन है, so this is your युनिट आउटपुट होइन, आउटपुट। अनि this is your fix cost, this is your variable cost, this is your total cost, and अहिले हामी मार्जिनल कस्ट पनि निकाल्छौँ। सो बेसिकली के भयो भने पहिला 0 युनिट प्रोडक्सन गरिरहेछौँ, 0 युनिट, अनि फिक्स कस्ट त लागिहाल्छ। Let's say fix cost लागेको थियो 100 रुपियाँ है, एउटा स्यालेरी दिनै पर्यो, आउटपुट भएन भन्दैमा स्यालेरी नदिन पाउँदैन, तर भेरिएबल कस्ट त 0 हुन्छ। त्यो बेला तपाईँको टोटल कस्ट वाज 100। अब तपाईँले एउटा एडिसनल आउटपुट प्रोडक्सन गर्नुभयो, एउटा एडिसनल प्रोडक्सन गर्दाखेरि फिक्स कस्ट त सेम रहन्छ, भेरिएबल कस्ट 50 रुपियाँले बढ्यो, त्यो बेला तपाईँको टोटल कस्ट भयो 150 रुपियाँ। अब 2 युनिट प्रोडक्सन गर्नुभयो, फिक्स कस्ट त सेम रह्यो 100, तर भेरिएबल कस्ट अझ 50 रुपियाँले बढ्यो। सो अब भेरिएबल कस्ट कति भयो? 100 रुपियाँ भयो र टोटल कस्ट अब कति भयो तपाईँको? 200 भयो। So this is the nature. अब मार्जिनल कस्ट के हो भन्दाखेरि मार्जिनल कस्ट भनेको 0देखि 1 पुग्ने बेला तपाईँको टोटल कस्ट कतिले इन्क्रिज भयो त भन्नुहोस् त भन्दाखेरि 50ले इन्क्रिज भएको देखिन्छ। फेरि 1देखि 2 पुग्ने बेला फेरि तपाईँको कस्ट कतिले बढ्यो त भन्दाखेरि 50ले। हरेक एडिसनल युनिट हुने बेला, हरेक एडिसनल युनिट, एउटा एडिसनल युनिट प्रोडक्सन गर्ने बेला तपाईँको टोटल कस्ट कतिले बढ्दैछ त्यसलाई नै मार्जिनल कस्ट भन्छ। Let's say third unit produce गर्ने बेला फिक्स कस्ट त 100 भयो, तर भेरिएबल कस्ट 150 भइदियो भने यो केसमा तपाईँको टोटल कति भयो त? 150 छोडिदिउँ, यसलाई 200 बनाइदिनुहोस् ल। 200 भयो भने तपाईँको टोटल कस्ट त 300 भयो। त्यसो भए 2देखि 3 पुग्ने बेला एक युनिट एडिसनल प्रोडक्सन गर्ने बेला तपाईँको कस्ट कतिले बढ्यो त भन्दाखेरि 100। यसलाई नै मार्जिनल कस्ट भन्छ। यो क्लियर छ मार्जिनल कस्ट? कसैलाई समस्या छ भने प्लिज let me know. एउटा एडिसनल युनिट प्रोडक्सन गर्ने बेला कति पैसाले टोटल कस्ट कतिले चेन्ज हुँदैछ त्यसलाई नै हामी मार्जिनल कस्ट भन्छौँ। यो सबै चाहियो है, एमसीहरू बुझ्नु पर्यो सबैजनाले, यदि बुझेन भने फेरि गाह्रो हुन्छ। यहाँसम्म क्लियर छ? मार्जिनल कस्ट भनेको एउटा एडिसनल युनिट प्रोडक्सन गर्ने बेला कतिले तपाईँको के हुन्छ, टोटल कस्ट परिवर्तन भइरहेको छ, त्यसलाई हामी मार्जिनल कस्ट भन्छौँ। अब हामीले लगभग 6वटा टाइपका कस्ट पढिसक्यौँ। अब लास्ट टाइपको कस्ट पढ्नु छ, त्यसपछि तपाईँले बुझ्नुहुन्छ सबै कुरा क्लियरली। अब लास्ट बुझौँ एभरेज कस्ट। अब लास्ट बुझ्ने भनेको एभरेज कस्ट हो। सो एभरेज कस्ट भनेको के हो भन्दाखेरि सामान्य कुरा हो, एसी भन्छौँ एभरेज कस्टलाई। यो भनेको total cost divide by quantity हो, total cost divide by quantity है, त्यसलाई नै एभरेज कस्ट। एभरेज हो नि, कस्टको के हो? एभरेज हो। Let's say 5वटा युनिट प्रोडक्सन गर्नलाई 500 रुपियाँ खर्च भएको छ भने एक युनिटलाई कति पर्यो भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ नि 500 डिभाइड बाई 5 भनेको टोटल कस्ट कति भयो र टोटल क्वान्टिटी कति थियो, त्यो नै हाम्रो एभरेज कस्ट भयो, अर्थात् 100। यहाँसम्म कसैलाई डाउट छ? 7 टाइपका कस्ट पढ्यौँ हामीले, 7 टाइपका कस्ट। अब यसलाई ग्राफिकली बुझ्नुपर्छ, त्यसपछि सक्यो, त्यसपछि तपाईँले क्या आनन्दले सबै कन्सेप्ट बुझ्नुहुन्छ। इकोनोमिक्समा यही 7 टाइपका कस्टहरू बुझ्न सक्नुपर्छ, बुझ्दाखेरि सजिलो छ। हामीले सबैभन्दा पहिला फिक्स कस्टको बारेमा पढ्यौँ, दोस्रो हामीले पढ्यौँ भेरिएबल कस्ट, थर्ड हामीले पढ्यौँ टोटल कस्ट, चौथो हामीले पढ्यौँ एभरेज फिक्स कस्ट, पाँचौँ हामीले पढ्यौँ एभरेज भेरिएबल कस्ट, छैयौँ हामीले पढ्यौँ मार्जिनल कस्ट र सातौँ हामीले पढ्यौँ एभरेज कस्ट। कसैलाई समस्या छ यो 7 टाइपको कस्टमा? सर्ट रनमा यो 7 टाइपका कस्ट हुन्छन्। सर्ट रनमा यति 7 टाइपका कस्ट हुन्छन्। कसैलाई समस्या छ यसमा? ओके, छैन रे। सो अब ग्राफिकली बुझ्ने ट्राई गरौँ। हामीलाई यो सबभन्दा बढी चाहिने भनेको एन्टायर प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा दुई टाइपका कस्ट हुन्, मार्जिनल कस्ट र एभरेज कस्ट। रिमेम्बर, हामीलाई कम्प्लिटली अब जुन ग्राफ बनाउनेवाला छौँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा, त्यसमा प्राइस र आउटपुट डिटरमाइन गर्दाखेरि सबैभन्दा बढी चाहिने कस्टहरू यो 7 मध्ये यो दुईटा हो, मार्जिनल कस्ट र एभरेज कस्ट। अब यो दुईटाको नेचर बुझ्न जरुरी छ। प्राइस एन्ड आउटपुट डिटरमाइन गर्दाखेरि मार्जिनल कस्ट र एभरेज कस्ट बुझ्न जरुरी छ। अब सबैभन्दा पहिला मार्जिनल कस्ट किन जरुरी छ हाम्रा लागि भनेर बुझ्नु पर्यो है। मार्जिनल कस्ट हाम्रा लागि किन जरुरी छ? Let's say 0देखि 1 युनिट प्रोडक्सन गर्दाखेरि है, एक कुरा बुझ्नुहोस्, ल, वानदेखि टू गरौँ न यसरी एकैछिन है त। र स्पेस कहीँनिर स्पेस बनाउनु पर्यो। ल, यहीँ गरौँ, सबभन्दा राम्रो। ल, अब यहाँ ध्यान दिनुहोस् त, 1 युनिट छ तपाईँको टोटल कस्ट लाग्दैछ 100 रुपियाँ। 2 युनिट छ तपाईँको टोटल कस्ट कति भइदियो भनेपछि 180 रुपियाँ। 3 युनिट छ तपाईँको टोटल कस्ट कति भयो भने 240 रुपियाँ। 4 युनिट छ, अब तपाईँको टोटल कस्ट कति भइदियो भने 500 रुपियाँ। Let's see, अब मार्जिनल कस्टमा जाउँ। सबभन्दा पहिला 0देखि 1 पुग्दाखेरि marginal cost was 100, it is okay. अब एक युनिट एडिसनल प्रोडक्सन गर्दाखेरि 1देखि 2 जाँदाखेरि 80 रुपियाँ भयो तपाईँको मार्जिनल कस्ट। अब 2देखि 3 हुँदाखेरि तपाईँको मार्जिनल कस्ट कति भइदियो भन्दाखेरि 60 रुपियाँ भयो होइन। एक युनिट एडिसनल प्रोडक्सन गर्दाखेरि 180देखि 240 भनेको 60 रुपियाँ भयो। जब तपाईँले चौथो युनिटमा जानुभयो नि, त्यो बेला तपाईँको कस्ट एकदम बढेर गइदियो। कति भइदियो त भन्दाखेरि 500देखि 240 गर्दाखेरि तपाईँको कस्ट कति भयो त 260 भइदियो। So what was your marginal cost? 260। अब यो भन्न खोजेको के हो भने हेर, तिमीले म्याक्सिमम 3टा युनिट प्रोडक्सन गर्नु ठिक छ, योभन्दा बढी गयो भने तिमी डुब्ने रहेछौ भनेर भन्न खोजेको हो। किन? अब तिम्रो जुन एडिसनल जुन प्रोडक्सन गर्दैछौ त्यो बडा महँगो छ है, बडा महँगो छ। यदि तिमीले यो चौथो युनिट प्रोडक्सन गर्दैछौ भने यदि तिम्रो प्राइस 260 भन्दा बढी छ भन्दा ठिक छ, बेच, प्रोडक्सन गर यो चौथो युनिट पनि। तर यदि तिम्रो प्राइस 260 भन्दा कम छ कुनै प्रोडक्टको भने तिमी घाटामा जान्छौ है, किनकि चौथो प्रोडक्ट प्रोड्युस गर्दाखेरि 260 रुपियाँ बराबर त कस्ट नै लागिरहेको रहेछ, बुझ है भन्दैछ उसले। त्यही भएर प्राइस डिटरमाइन गर्दाखेरि मार्जिनल कस्ट एकदम अनिवार्य हुन्छ, बुझ्नुहोस्। अझ म भन्दैछु, यदि तिम्रो प्राइस 60 रुपियाँ मात्रै छ भने फर्स्टै युनिट पनि महँगो हुन जान्छ होइन, सेकेन्ड युनिट पनि महँगो छ, थर्ड युनिट मात्रै चिपर छ, 3 युनिटसम्म प्रोडक्सन गर्छौ भने मात्र तिमी बराबरमा पुग्छौ। त्यही भएर के भन्छ एमसिएमआर एप्रोच होइन। कबसम्म प्रोड्युसरले प्रोड्युस गर्नुपर्छ? जब रेभिन्यू बराबर नै कस्ट हुन्छ त्योसम्म त ठिक छ, तर तिम्रो यदि रेभिन्यू के छ कम छ, कस्ट के छ हायर छ, त्यो प्रोडक्सन गर्यो भने त तिमी डुबिहाल्छौ नि भन्छ। त्यही भएर मार्जिनल त्यो इक्विलिब्रियम पोइन्ट किन क्रिएट गरेको होला भन्ने कन्सेप्ट बुझ्नु पर्यो। सामान्य हिसाबले यदि तपाईँको प्राइस 260 रुपियाँ भन्दा कम छ, do you think यो प्रोडक्सन गर्नु ठिक होला? हुँदै हुन्न नि। तपाईँले प्रोडक्सन गर्दाखेरि 260 रुपियाँ कस्ट लाग्दैछ होइन, कस्ट कति छ, मार्जिनल कस्ट भनेको के हो, एडिसनल प्रोडक्सन गर्दाखेरि 260 हुँदैछ, तर तपाईँको रेभिन्यू यदि कम छ भने 260 भन्दा that is not feasible reason भन्न खोजेको। त्यही भएर अब ध्यान दिनुहोस् त, यसरी यसलाई नै के भनेको हामीले एमसी, बुझ्नुहोस् है, एमसी इक्वल्स टु एमआर किन भन्ने रहेछ भन्दाखेरि त्यो पोइन्टसम्म मात्र प्रोडक्सन गर्नु जहाँ एमसी इक्वल्स टु एमआर किन भन्छ भन्दाखेरि रेभिन्यू यदि पुगिरहेको छ कस्ट बराबर भने ठिक छ, तर तिम्रो कस्टलाई नै धान्दैन अर्को युनिटले भने त्यो प्रोडक्सन नगर्नु भन्ने एप्रोच हो। त्यो त हामी एकछिनपछि डिस्कसन त गर्छौँ पछितिर, तर पहिला एमसी भनेको बुझ्नुहोस् है त। यो एमसी तपाईँले क्ल्यारिफाई हिसाबले बुझ्नुभयो। अब यही कुरालाई एसीबाट हेरौँ त के भइरहेछ। 100 divide by 1 100, 180 divide by 2 90, 240 divide by 3 80, 500 divide by 4 कति भयो भन्दाखेरि 125 होइन, 125 जति आउने रहेछ। अब हेर्नुहोस् त एमसी र एसीको रिलेसनसिप अब चेक गरौँ है, चेक गरौँ त, ग्राफिकली चेक गरौँ कस्तो देखिने रहेछ भन्दाखेरि let's say अब यसलाई ग्राफिकली चेक गरौँ त, यहाँ युनिट राखौँ 1 2 3 अनि 4। अब एकैछिन ग्राफिकली चेक गरौँ यसलाई। सो बेसिकली यहाँ 50देखि 500सम्म जाउँ है, सो 550देखि 500सम्म जाउँ। सबभन्दा पहिला एक युनिट हुने बेला एमसी कति देखिँदैछ, let's say 100 देखिँदैछ अरे, यहाँ गयो अरे। त्यसपछि 2 हुने बेला एमसी कति देखियो, 80 देखियो अरे। सो 2 हुने बेला एमसी 80 जति देखिँदैछ, यहाँसम्म राखौँ। 3 हुने बेला एमसी 60 देखियो, सो 3 हुने बेला एमसी अझ घटेर 60 जति पुग्यो, ओके फाइन। 4 हुने बेला एमसी बढेर कहाँ गइदियो भने 260मा गइदियो, भनेपछि एमसी बढेर 260तिर यतातिर पुग्यो। सो कस्तो भयो भन्दाखेरि कर्भ यसरी गयो, फेरि यसरी गयो होइन। सो एमसी यस्तो देखियो। अब हेरौँ एभरेज कस्ट कस्तो देखिने रहेछ। Let's see, एक हुने बेला एसी कति भएको छ, 100। सो एक हुने बेला एसी पुग्यो 100 यहाँसम्म होला है त। Let's see, यहाँ 100 छ अरे। 2 हुने बेला एसी कति देखिन्छ? 90। 2 हुने बेला एसी 90 देखिन्छ। 3 हुने बेला एसी कति देखियो रे? 80 देखियो। 3 हुने बेला एसी 80 देखियो। 4 हुने बेला एसी कति देखियो भन्दाखेरि 125 देखियो, अर्थात् 4 हुने बेला एसी 125 देखियो। अहिलेलाई लेट्स चाहिँ एसी कसरी देखेको छ? यसरी देखेको छ, बुझ्नुभयो? सो एसी यस्तो देखियो र एमसी यस्तो देखियो। अब मलाई भन्नुहोस् कुन कुरा एसी यस्तो देखिरहेको छ तपाईँको एमसी अझ 4 हुने बेला यसलाई अझ हेरौँला, यो अलिकति ग्राफिकलमा प्रब्लम आएको हो। यस्तो किन देखियो भन्दाखेरि एमसी एकदम खस्ने बेला एकदम हाई खसेको छ। हेर्नुहोस् त, एमसी खस्ने बेला पनि एकदम हाइली खसेको छ र बढ्ने बेला पनि एकदम हाइली बढेको छ, 60देखि सिधै 260। तर एसी घट्ने बेला पनि हेर्नुहोस् त आरामले घट्दैछ होइन। यो 100देखि 80 पुग्दियो, यो 100देखि 90 पुग्यो, यो 80देखि सिधै 60 पुग्यो, यो 90देखि 80 मात्रै पुग्यो। एसी खस्ने बेला पनि के हुँदैछ? सामान्य हिसाबले खस्दैछ। ध्यान दिनुहोस्, एसी खस्ने बेला यसरी खस्दैछ, एमसी खस्ने बेला यसरी खस्दैछ। डाउनफल, दुइटैको डाउनफल हेर्नु होला है के भइरहेछ। यो ग्राफमा अलिकति उ भएको होला, तर हामीले के कुरा बुझ्नु छ भने एक कुरा बुझ्नु होला, एसी र एमसीको रिलेसन कस्तो हुन्छ। एमसी खस्ने बेला यसरी खस्दैछ, यसरी या यसरी भन्नु सिधै, तर एसी त्यसरी कम्प्लिटली त्यसरी खसिरहेको छैन, आरामले खस्दैछ यसरी। र अब अर्को हेर्नुहोस्, बढ्ने बेला एमसी यसरी बढिरहेछ, यसरी हेर्नु त, सिधै 60देखि 260। तर एसी बढ्ने बेला त्यसरी बढेको छैन, अझ एसी बढ्ने बेला यसरी बढ्दैछ। अब यसको मिनिङ के हो, यो भन्न के खोजेको हो सर? बुझ्नुहोस् है त। जहिले पनि के हुन्छ त भन्दाखेरि एसी कस्तो देखिन्छ भने दुइटै you shape त तपाईँले देख्नुभयो, एसी र एमसी दुइटै you shape छन्, तर एमसी खस्ने बेला अलि धेरै खस्ने हुनाले र बढ्ने बेला धेरै बढ्ने हुनाले ध्यान दिनुहोस्, एसी भन्दा बढ्दाखेरि पनि फास्ट बढ्छ एमसी, एसी स्लो बढ्छ तर एमसी फास्ट बढ्छ। हेर्नुहोस्, एसी पनि बढ्दैछ तर एसीको बढ्ने क्यापेसिटी के छ? स्लो छ। त्यही भएर बढ्दाखेरि पनि एमसी एकदम फास्ट बढ्छ र घट्दाखेरि पनि एमसी एकदम फास्ट घट्ने भएकाले एसी र एमसीको रिलेसन यस्तो देखिन्छ। र एमसीले एसीलाई कहिले पनि मिनिमममा काटेर माथि जाने हो, सट्ट बढिदिइहाल्छ। एमसी एसी भन्दा फास्ट बढेर जान्छ, एसी स्लो बढ्दै जाने हो। एमसी कसरी बढ्छ? एकदम ऱ्यापिडली बढ्छ। र एसी र एमसीको रिलेसन यस्तो देखिन्छ। अब यो किन हुन्छ? अब यसको कारण त बुझौँला, तर सबभन्दा पहिला मलाई भन्नुहोस् त, एमसी बढेको घटेको, एमसीको बिहेभियर हेर्नुभयो र एसीको बिहेभियरलाई हेर्नुभयो एकैछिन, घट्दाखेरि एसी कसरी घट्ने रहेछ र बढ्दाखेरि एसी कसरी बढ्ने रहेछ, र एमसी घट्दाखेरि कसरी घट्ने रहेछ र बढ्दाखेरि कसरी बढ्ने रहेछ, यसमा एकैछिन भन्नुहोस् त, because यही दुईटा कर्भले आधा इकोनोमिक्स सकिदिन्छ पछितिर। एकैछिन मलाई भन्नुहोस् त, प्लिज let me know. यही बेस बनेन भने गाह्रो हुन्छ। यो नेचर हेर्नुभयो तपाईँले, एमसी घट्दाखेरि पनि फास्ट घट्दैछ र बढ्दाखेरि पनि फास्ट बढ्दैछ। यो चेक गर्नुभयो एसीको कम्पेरिजनमा? Okay, that's very good. हो, यही डेटाबाट बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, एमसी 100देखि 80 पुग्दियो, यही डेटा त हो नि, कस्ट त यही हो, कस्ट त 1 200 2 180, कस्ट is same. तर यही कस्टको डेटामा हेर्नुहोस्, एमसी घट्दाखेरि कस्तो ऱ्यापिड घटिरहेछ, तर एसी घट्दाखेरि कति स्लो, 100, 90, 80। बढ्दाखेरि पनि हेर्नुहोस्, यहाँ 500 भइसक्यो तर एसीलाई टेन्सन भएको छैन, ऊ 125मै छ, तर एमसी कस्तो ऱ्यापिड बढिदियो होइन त, 60देखि 260 पुग्यो। त्यही भनेर के भएको हो, एसी घट्दाखेरि पनि ऱ्यापिड घट्छ, एसी भन्दा चाँडो घटेको हुनाले यतातिर आयो, एसी भन्दा डाउन छ, हेर्नुहोस् एसी भन्दा डाउन छ नि एमसी, तर जब एमसी बढ्न थाल्छ एसी भन्दा फेरि ऱ्यापिडमा बढ्छ, त्यही भएर एसी भन्दा हाई छ। हेर्नुहोस्, पहिला एसी भन्दा डाउन किन छ, घट्दाखेरि एसी भन्दा ऱ्यापिडली घट्छ, त्यही भएर एसी भन्दा कम हुन्छ। ए यो पार्ट कम पार्ट हो, एमसी एसी भन्दा यहाँ कम छ, तर जब एमसी बढ्न थाल्छ एसी भन्दा फास्ट बढिदिन्छ, त्यही भएर एसी भन्दा माथि छ। हेर्नुहोस् त, चेक गर्नुहोस्। So this is what AC र एमसीको रिलेसन देखिने हो। अनि एमसीले एसीको मिनिमममा काट्ने हो। अब यो किन काट्छ, एकैछिन यसलाई अब कन्सेप्ट वाइज बुझौँ। अब यसलाई एकैछिन किन अब यो यु सेपको भयो, किन यस्तो यु सेपको देखिन्छ, यो त डेटा राख्या हुँदैन, ए ग्राफमा यु सेप देखायो भन्ने होइन, एसी यु सेप हुनुको कारण छ है, यिनीहरू कर्भहरू यु सेप हुनुको चाहिँ कारण छ। अब यु सेप किन हुन्छ पहिला ध्यान दिएर बुझौँ। हामीले अघि भर्खरै के बुझ्यौँ भने एभरेज कस्ट भनेको Total cost divide by quantity हो। यो त सबैजनाले बुझ्यौँ है। एभरेज कस्ट भनेको total cost divide by quantity हो, यो सबैजनाले बुझ्यौँ। त्यसपछि हामीले के बुझ्यौँ भने टोटल कस्ट भनेको त fix cost plus variable cost हो, डिभाइड बाई क्वान्टिटी हो, यो पनि बुझ्यौँ हैन। एसी भनेको टोटल कस्ट बाई क्वान्टिटी हो र टोटल कस्ट भनेको त fix cost plus variable cost हो, यो बुझ्यौँ। अब हामीले अर्को कुरा के बुझ्यौँ, अब यसलाई नै अलग अलग पार्ट गरेर डिभाइड गरौँ है त। So can I say AC equals to fix cost by quantity plus variable cost by quantity भन्दा मिल्छ भन्दाखेरि मिल्छ सर, यसमा प्रब्लम छैन। अब तपाईँले के बुझ्नु पर्यो भने सुरुमा जब युनिट आउटपुट बढ्दै जान्छ, त्यो बेला के हुन्छ भने फिक्स कस्ट घट्दा घट्दै जान्छ। ध्यान दिनु होला, फिक्स कस्ट के हुन्छ, घट्छ। कसरी घट्छ? Let's say एउटा मसिन छ जसको प्राइस छ 500 रुपियाँ, त्यो मसिनबाट एउटा आउटपुट मात्र निकाल्नु पर्यो भने यो कति भयो त, यो पार्ट 500 भयो, अझ 500 नै भयो। अब दुईटा आउटपुट निकाल्नु भयो भने 500 डिभाइड बाई 2, 250 भइहाल्यो। घट्यो कि घटेन? घट्यो। क्वान्टिटी बढ्दै जाने बेला फिक्स कस्ट घट्छ। अझ तपाईँले के गर्नु पर्यो भने, अझ तपाईँले के गर्नुभयो, अझ तिनवटा क्वान्टिटी निकाल्नु भयो भने 500 डिभाइड बाई 3, यो अब कति भइदियो, 166। अझ तपाईँले 4 निकालिदिनु भयो, अब कति भयो, 125। अर्थात् सुरुमा के हुने रहेछ भने यो भाग यदि क्वान्टिटी बढ्दै गयो भने फिक्स कस्ट के हुने रहेछ, घट्दै जाने रहेछ। भेरिएबल कस्ट त एउटा टी सर्टमा 50, दुईटामा 100, यो त कन्स्ट्यान्ट रहँदैछ। यो part variable cost by quantity के रहन्छ, कन्स्ट्यान्ट रहन्छ, यो कन्स्ट्यान्ट छ, टेन्सन भएन। तर क्वान्टिटी बढ्दै गयो भने त यो पार्ट त घट्दै जाने रहेछ। त्यो भएका कारणले गर्दाखेरि सुरुमा के हुन्छ त, यसरी डाउन जाँदै जाँदै जाने हो। सुरुमा एसी किन डाउन गयो बुझ्नुभयो? एसी किन डाउन गयो? Because एसीमा त दुईटा भाग हुन्छ, फिक्स कस्ट पनि हुन्छ, भेरिएबल कस्ट पनि हुन्छ। क्वान्टिटी बढ्दै गयो भने, युनिटहरू बढ्दै गयो भने फिक्स कस्ट त घट्दै जान्छ। त्यही भएर यसरी डाउन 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 जाँदै जाने हो। तर एउटा लिमिट पुगिसकेपछि, एउटा तपाईँको आउटपुट लिमिट पुगिसकेपछि भेरिएबल कस्ट महँगो हुन जान्छ। किन भेरिएबल कस्ट महँगो हुन जान्छ, त्यसलाई पनि उदाहरणबाट हेरौँ। यसको दुईटा भागको कारण त्यो यु सेप देखिने हो, ध्यान दिनु है। अब अर्को के हुन्छ भन्दाखेरि ध्यान दिनुहोस्। अब के भयो भन्दाखेरि अब तपाईँको let's say तपाईँले 8 घन्टा काम गर्दाखेरि त ठिकै भइरहेको थियो। हामी अहिले के गरिरहेछौँ, वर्करहरूलाई काममा राख्दैछौँ र उनीहरूलाई भनेको छौँ 1 घन्टाको 20 रुपियाँ दिन्छु काम गर्नुहोस्, $20 दिन्छु काम गर्नुहोस् भनेर काममा राखेका छौँ। र उहाँले 8 घन्टासम्म काम गर्नुभयो, 8 घन्टासम्म ठिकै चलिरहेको थियो। अब के भयो भनेपछि बिचराहरू थाकिसकेका छन् होइन। अब यहाँ के भएको छ भने अझ हामी के बेचिरहेको थियौँ, मोमो बेचिरहेको थियौँ। अब के भयो, मोमोको डिमान्ड अझ पनि बढिरहेछ, कस्टमरको भिड जारी छ हाम्रोमा है। अब के भयो, अझ पनि 8 घन्टा सकिसक्यो तर पनि कस्टमर फ्लो बढा बढै छ। अब यो मान्छे त म घर जान्छु भनेर बसिसके हाम्रा वर्करहरू, भयो हामीले त 8 घन्टाको लागि मात्र कन्ट्र्याक्ट गरेको हो, हामी घर जान्छु भनेर बसिसके। अब यहाँ डिमान्ड आइरहेछ, मैले के भन्छु, हेर $20 त ठिकै छ, अब म तिमीहरूलाई बढाएर ओभर टाइम दिन्छु। अब ओभर टाइम हेर्नुहोस् अर्गनाइजेसनमा 1.5 टाइम्स हुन्छ लगभग, जति तपाईँको तलब हुन्छ त्यसको 1.5 टाइम्स। अनि के गर्छु भन्दाखेरि 20 रुपियाँ होइन, अब म तिमीलाई घन्टाको 30 रुपियाँको हिसाबले दिन्छु, अब एडिसनल काम गर्यो भने भन्छ। र अब के गर्न थाल्छ, ओभर टाइम दिन थाल्छ। अर्थात् तपाईँको भेरिएबल कस्ट इन्क्रिज हुन्छ आफ्टर सर्टेन लिमिट। सो पहिला के भइरहेको थियो, एक लेभल अफ आउटपुटसम्म फिक्स कस्ट घटेका कारण घट्दै थियो। त्यसपछि अब के भयो, because your variable cost is increasing, variable cost is increasing, त्यसले गर्दाखेरि तपाईँको अझ कस्ट के भइदिन्छ, एसी बढ्न थाल्छ। सो एसी घट्नुको कारण फिक्स कस्ट घट्नु, एसी बढ्नुको कारण variable cost after certain time बढ्नु। सुरुमा के भयो, आउटपुट बढ्दासँगै कस्ट पनि घट्दा घट्दै गयो because of this portion, because of this portion. र आफ्टर सर्टेन टाइम के भयो, आउटपुट बढ्दै गयो भने तपाईँको एभरेज कस्ट अझ बढ्दै गयो because of this portion. त्यही भएर एभरेज कस्ट कस्तो देखिने रहेछ त भन्दाखेरि यु सेपको हुने रहेछ। बुझ्नुभयो सबैजनाले why AC are U shaped भनेर? बुझ्नुभयो why AC are U shaped? Okay, so AC U shape किन हुने रहेछ भन्ने कुरा तपाईँलाई अब क्ल्यारिफाई भयो होला। एसी बेसिकली you shaped हुनुको कारण यो हो। सुरुमा फिक्स कस्ट यो पोर्सनका कारण कस्ट घट्दा घट्दै जान्छ, तर पछितिर यो कस्टका कारण अझ एसी बढ्दा बढ्दै जान्छ, यसरी जाने हो। That is why ACR U shape भनेर हामी पढ्ने हो है। सो यहाँसम्म तपाईँले बुझ्नुभयो भने अब यो जुन पोर्सन छ, यहाँसम्मको पोर्सन, यसलाई इकोनोमिज अफ स्केल भन्न सकिन्छ। इकोनोमिज अफ स्केल, प्रोडक्सन बढेको कारण कस्ट घटेको हो। तर यसपछिको portion it is diseconomies of scale. अब यहाँ चाहिँ के भयो, आउटपुट बढेका कारण कस्ट बढ्न थाल्छ। सो यो पोर्सन is your त्यो के हो त पोइन्ट जहाँबाट इकोनोमिज अफ स्केल र डिसइकोनोमिज अफ स्केल छुट्टिन्छ। सो यहाँसम्म प्रोडक्सन is economic, output बढेका कारण कस्ट घटेको हो, किनकि फिक्स कस्टलाई घटाउँदै गरेको। तर पछितिर के हुन्छ, एक पोइन्टमा बिचरा फिक्स कस्टले कति धान्ला भन्नुहोस् त, 500को 500 आउटपुट भइसक्यो भने त अब त फिक्स कस्ट 1 नै आइसक्यो नि। अब त सबै कस्टलाई केले ड्राइभ गर्छ भनेपछि भेरिएबल कस्टले ड्राइभ गर्दै जान्छ है। सो let's say म अब लास्ट एउटा उदाहरण दिन्छु। एसी you सेप भनेर अब बार बार मैले भन्नु नपरोस् है, तपाईँले अब बुझ्नु पर्यो कि एसी you सेप किन हुने रहेछ। लास्ट एउटा म कन्सेप्ट भनिदिन्छु, यो कन्सेप्ट बुझिसकेपछि लाइफ टाइममा कहिले पनि नबिर्सिने एसी किन तपाईँको you सेप हुन्छ भनेर। नरट्नु होला है, जीवनमा रट्ने कामै छोडिदिनुहोस् तपाईँ, कन्सेप्ट वाइज नपढिकन खालि त्यो रटेर केही काम छैन। एसीमा फिक्स कस्ट र भेरिएबल कस्ट हुन्छ, हामीले बुझ्यौँ, टोटल कस्ट हो यो भनेको क्वान्टिटी। अब के गर्यौँ, तपाईँको फिक्स कस्ट 500 थियो अरे, अब आउटपुट पनि तपाईँले क्वान्टिटी पनि 500 युनिट प्रोडक्सन गरिदिनु भयो भने त अब बिचरा फिक्स कस्ट त 1 रुपियाँमा आइसक्यो। अब फिक्स कस्टको कारण कस्ट घट्ने होइन अब, किनकि अब कस्ट घट्नै सक्दैन। अब तपाईँको कस्टलाई केले मात्र ड्राइभ गर्छ भने भेरिएबल कस्टले। त्यही भएर जब भेरिएबल कस्ट बढ्दै जान्छ नि, अझ फेरि तपाईँको यहाँदेखि यसरी जान्छ। त्यही भएर हेर्नुहोस् त, अर्गनाइजेसनमा अलिकति बढी टाइम काम गराउनु पर्यो भने ओभर टाइम दिन्छ। ओभर टाइम दिने बेला तपाईँको के हुन्छ, 1.5 टाइम्स जान थाल्छ होइन। अरू कुरा इनपुटहरू पनि महँगो हुन जान्छ नि, सबै इनपुट महँगो हुन जान्छ। इलेक्ट्रिसिटीमा पनि त्यस्तै केस छ, तपाईँलाई थाहा छ कि थाहा छैन? यति युनिटसम्म बाल्यो भने तपाईँलाई ठिक छ, यति मिनिमम चार्ज यति पर्छ, तर यदि बढी बाल्यो भने त्यसमा तपाईँको चार्ज बढ्दै जान्छ भन्छ नि। सो भेरिएबल कस्टहरू एक समयपछि बढ्दा बढ्दै जान्छन्, त्यसले गर्दाखेरि एसी you shaped भएको हो। आज यहाँसम्म सबैजनाले बुझिदिनुहोस्, कस्ट कर्भहरू you सेप हुनुको कारण यो हो है। ल, यहाँसम्म क्ल्यारिफाई छ सबैजनालाई? त्यसो भए हामी यहीँसम्म सक्काम आज। भोलि अब प्राइस एन्ड आउटपुट डिटर्मिनेसनतर्फ जानुपर्छ। कस्ट कर्भहरू अझ अलिकति डिस्क्राइब गरेर भोलि हामी सिधै प्राइस एन्ड आउटपुट डिटर्मिनेसनतर्फ जान्छौँ र तपाईँहरूले भोलि आफ्नो फिडब्याक पनि पाउनुहुन्छ अस्तिको इक्जामको है। सो फिडब्याकहरू हामी तपाईँलाई तपाईँको रेस्पेक्टिभ इमेलहरूमा पठाइदिनेछौँ। हस्, केही प्रब्लम छ प्लिज let me know. यहाँसम्म कर्भहरू बुझ्नुभयो, 7 टाइपका कस्ट हुन्छन्, त्यो कुराहरू ध्यानमा राख्नु होला। र 7 टाइपको कस्टमा हामीलाई दुईटा कर्भ चाहिन्छ, एमसी र एसी। एमसी र एसीको नेचर पनि हामीले अघि बुझ्यौँ। र so a country use progressive taxation यही एप्रोचमा हो सर? यस हो सर, त्यो पनि हो, त्यसलाई पनि हामी यससँग पछितिर रिलेट गरौँला है sir. Thank you. So anything कर्भहरूको बारेमा या Leontief, constant elasticity production function, अलग अलग थ्योरी पढ्ने नै होइन है कहिले पनि। त्यो मिस्टेकन मान्छे इलास्टिसिटी अफ सब्सटिट्युसन पढाइ हुन्न, सिधै उता कब डगलस रटेर बसिदिन्छौँ या सिइएस पढ्नमा थाल्छौँ। सिइएस ऱ्यान्डमली पढ्ने होइन, त्यो तिनवटा जुन थ्योरी छन् एक अर्कोसँग रिलेटेड हुन् है। ल, त्यसो भए आज क्लास यति नै गरौँ। सो भोलि हामी अब प्राइस एन्ड आउटपुट थर्ड एजेन्डामा भोलि प्रवेश गर्नेछौँ, एउटा प्रोड्युसरले कसरी प्राइस र आउटपुट डिटरमाइन गर्न सक्छ। Thank you so much, have a great day, God bless you all, thank you.